Everyone. ल, आज कतिजना आइपुग्नु नै भएको रहेन रहेछ। स्टार्ट गर्दै गरौँ है।
Okay, ma'am.
यो फ्यामिली प्लानिङको बारेमा हल्का अलिकति त्यो यसको बारेमा सानो डिस्कसन जस्तो है सुरुमा। यो पछि पहिला अहिले सुरुमा हामी एमसिक्युज नै डिल गरौँ, अनि पछि बुझेन भनेदेखि म तपाईँलाई भन्नु। ल, फर्स्ट है, what is the mechanism of action of oral contraceptives? Oral कन्ट्रासेप्टिभ्सले के के काम गर्छ है? फर्स्टमा छ prevent ovulation, impair passage of sperm into the uterus, cause endometrium to be unfavorable to implantation, अनि all of the above. यसको एन्सर के हुन्छ?
Prevent ovulation.
Oral कन्ट्रासेप्टिभ्सको। ल, प्रिभेन्ट मेकानिजम पनि हो मेन यदि सोधेको छ भने चाहिँ फर्स्टमा हाम्रो गर्छ प्रिभेन्ट मेकानिजम। अनि अर्को भनेको चाहिँ जुन अब स्पर्म प्यासेजमा पनि यसले हेल्प गरिरहेको हुन्छ है। अनि त्यसपछि जुन इम्प्लान्टेसन हुने बेला हुन्छ नि, इम्प्लान्टेसनमा पनि अनफेभरेबल सिचुएसन बनाइदिन्छ। त्यसरी चाहिँ ओरल कन्ट्रासेप्टिभ्सले काम गरिरहेको। अर्को ए, which of the following is increased in healthy non-smokers who take oral contraceptives? So oral contraceptives लिइरहेको छ भनेदेखि अब हेल्दी छ पर्सन, नन स्मोकर छ, which of the following is increased in healthy non-smokers, के चाहिँ इन्क्रिज हुन्छ भनेर भनेको छ है। सो फर्स्टमा छ डायबिटिज, मायोकार्डियम इन्फार्क्सन, स्ट्रोक्स, अनि त्यसपछि भेनस थ्रोम्बोसिस। के हुने चान्स चाहिँ बेसी हुन्छ?
म्याम, डी को हुन्छ।
ल, अरूहरू पनि एन्सर दिनु है। यसको एन्सर डी हुन्छ है। ओरल कन्ट्रासेप्टिभ्स युज गर्नेहरूको प्राय है जुन भेनस थ्रोम्बोसिसहरू, थ्रोम्बस फर्मेसनहरू, क्लटिङहरू चाहिँ क्लट फर्मेसनहरू हुने चाहिँ धेरै देखिन्छ है। ओरल कन्ट्रासेप्टिभ्स जुन लिइरहेको छ नि होइन, जुन वुमेनले, उसकोमा चाहिँ मेनली यो देखिरहेको छ है कम्प्लिकेसनमा। What is the contraceptive dosage of depomedroxyprogesterone? Depomedroxyprogesteronको dose कति हो? 50 mg in every 3 months, 100 mg in every 3 months, 150 mg in every 3 months, 200 mg in every 3 months.
Ma'am, C को हुन्छ, 150 mg in every 3 month.
हो ल, गुड है। डिपोमेड्रोक्सीप्रोजेस्टेरोन जुन चाहिँ हामीले जुन सँगै भनेर दिन्छ नि, 3-3 महिनामा दिने है। सो यसमा चाहिँ 150 mg of depomedroxyprogesterone present हुन्छ। What disadvantage have injectable progestin contraceptives? Irregular bleeding, delayed resumption of fertility, need to visit provider for injection, all of the above. Disadvantage के के हुन्छ? इन्जेक्टेबल प्रोजेस्टिन कन्ट्रासेप्टिभ्स भनेको इन्जेक्टेबल भन्ने बित्तिकै के भयो? हाम्रो जुन 3 महिने सङ्गिनी सुई डिपोप्रोभेरा।
म्याम, डी हुन्छ यसको।
All of the above, ma'am.
हो है, All of the above. त यो गऱ्यो भने इरेगुलर ब्लिडिङ हुने चान्स पनि हुन्छ, फर्टिलिटी अब फेरि डिलेड पनि हुनसक्छ नि त। हामीले स्टप गर्ने बित्तिकै फर्टिलाइज हुन्छ भन्ने छैन, अलिक टाइम लाग्न सक्छ है। अनि त्यसपछि भनेको अब इन्जेक्सनको लागि चाहिँ हेल्थ केयर प्रोभाइडरसँग भिजिट गरिराख्नु पर्ने हुन्छ, त्यही भएर यो all of the above. What is the minimum amount of time after intercourse that a diaphragm should remain in place? Diaphragm भनेको जुन सर्भिक्समा चाहिँ हामीले सर्भिक्समा चाहिँ स्पर्मलाई ब्लक गर्नलाई राखेको हुन्छ डायफ्राम है। सो त्यो चाहिँ हामीले कति टाइमसम्म राख्नुपर्ने हुन्छ? 2 hour, 6 hour, 12 hour, 18 hour.
2 hours, ma'am. After.
यसको एन्सर बी है, 6 आवर है। डायफ्राम चाहिँ हामीले 6 आवरसम्म राखिन्छ आफ्टर इन्टरकोर्स। इन्टरकोर्स भइसकेपछि 6 आवरसम्म राखिन्छ, अनि त्यसपछि बल्ल त्यसलाई अनि रिलिज गरिन्छ है। What is an emergency contraception? Taken in emergency condition, taken as regular pills, taken to maintain health of the mother and child, all of the above.
Ma'am, A को हुन्छ।
Taken in emergency condition.
सजिलो छ है, taken in emergency condition. What are the emergency situation when emergency contraception to be advised है? इमर्जेन्सी सिचुएसन के हो भनेर इमर्जेन्सी कन्ट्रासेप्सनको हामीले एडभाइस दिँदाखेरि चाहिँ इमर्जेन्सी सिचुएसन कुन हो भनेर थाहा पाउने है। During any contraception failure, to avoid any unplanned pregnancy, any time during unprotected sex, all of the above.
All of the above, ma'am. D को।
हुन्छ ma'am.
All of the above.
All of the above.
All of the above, यो सजिलो छ है। ल अर्को है, अब इमर्जेन्सी कन्ट्रासेप्टिभ्सको बारेमा ट्रु के हो भनेर सोधिएको छ। एडभान्स्ड प्रोभिजन अफ EC भनेको इमर्जेन्सी कन्ट्रासेप्सन है। Advance provision of EC decreases the use of routine contraception. Combination estrogen progestin EC is more effective than progestin only EC. Emergency contraception should be taken within 72 hours of unprotected intercourse for optimal efficacy. And emergency contraception can harm established pregnancies. True.
C. Ma'am, C को हुन्छ।
C हुन्छ।
C, ma'am.
C हो ma'am.
है। इमर्जेन्सी कन्ट्रासेप्सन जहिले पनि 72 hours हामीले एडभर्टाइजहरू पनि सुनिरहेको हुन्छ है, 72 घन्टा,
म्याम, 72 hours हो कि 120 hours हो?
72 hours
Ma'am, तर कुनैमा चाहिँ 102 पनि लेखेको छ।
इफेक्टिभ है, अप्टिमल इफिकेसी भनेर भनेको छ। इफेक्टिभ चाहिँ हाम्रो 72 आवर्ससम्म हुन्छ। सो जुन तपाईँहरूले भन्नुभयो नि 100 कति भन्नुभयो,
100।
120.
20।
120 होइन, 120 आवर्ससम्म हामीले लिन त मिल्छ, तर मोस्ट इफिकेसी चाहिँ कहिले हुन्छ भन्दाखेरि 72 आवर्सभित्र चाहिँ मोस्ट इफिकेसी हुन्छ है। सबभन्दा राम्रो हामीले emergency as soon as possible चाहिँ हामीले लियो भने झन् राम्रो है।
म्याम, अनि त्यो अप्सनमा अब 72 पनि छ, 120 पनि छ भने कुनमा लाउने?
यस्तो यस्तो गर्ने, अब जस्तो त्यो अप्सनमा जस्तो क्वेसन त्यसो आयो भनेदेखि चाहिँ होइन, तपाईँहरूलाई मोस्ट इफिकेसी चाहिँ कुन चाहिँ हो भनेर आउँछ क्या फेरि है। क्वेसनमा आयो भने मोस्ट इफिकेसी अनि इफिसियन्ट चाहिँ कहिले हुन्छ भनेर आयो भने 72 आवर्स, तपाईँ कहिलेसम्म हामीले खान मिल्छ भन्यो भने चाहिँ 120 आवर्स भनेर लेख्दा हुन्छ होइन। तर मोस्ट इफेक्टिभ कहिलेकाहीँ इफिसियन्सी भनेर आउँछ, कहिलेकाहीँ इफेक्टिभ भनेर पनि आउन सक्छ, त्यतिखेर चाहिँ 72 आवर्स लेख्ने हुन्छ। ल अर्को, which of the following act as an emergency contraception after 72 hours of unprotected sex? Oral pills, copper T, injectables, none of the above.
Oral pills.
Oral pills.
Oral pills.
A ma'am, oral pill.
Oral pills होइन है, कपर टी हो, कपर टी। हामीले जहिले पनि यो के हुन्छ भन्दाखेरि यो हामीले ओरल पिल्स खायो भने त 72 आवर्स यस्तो हो है। Which of the emergency contraception after 72 hours of unprotected sex भनेको चाहिँ ओरल पिल्स भनेको त जुन हाम्रो नर्मल कम्बाइन्ड ओरल पिल्स या progestin only pills, estrogen only pills भन्ने पाउँछ नि 30 दिनको खाने होइन, त्यो चाहिँ हाम्रो ओरल पिल्समा पर्छ। सो ओरल पिल्स हामीले चाहिँ रेगुलर खानुपर्छ, रेगुलर खानुपर्छ। यो के भन्छ इमर्जेन्सी सिचुएसनमा खाने होइन ओरल पिल्स।
है। इमर्जेन्सी सिचुएसनमा खाने भनेको इमर्जेन्सी कन्ट्रासेप्टिभ पिल्स मात्रै हो। त्यसपछि अब 72 आवर्स पछि पनि हामीले होइन इमर्जेन्सी जुन कन्ट्रासेप्सन पिल्स चाहिँ खाएन भनेदेखि चाहिँ हाम्रो के भन्छ मोस्ट इफेक्टिभ इमर्जेन्सी कन्ट्रासेप्सन भनेको चाहिँ कपर टी हो है। आइयुसिडी जुन हामीले लगाइन्छ नि इन्ट्रायुटेराइन डिभाइस, त्यो चाहिँ हामीले within 5 days of unprotected sex चाहिँ हामीले राख्न मिल्छ। यो नयाँ कुरा है तपाईँहरूको लागि हो। अर्को, within how many hours copper T to be inserted after unprotected sex? 48 hours, 72 hours, 120 hours and 24 hours.
72.
72.
How many hours copper T?
120 ma'am हुन्छ, 120।
मैले अघि भर्खर भनेको छु नि होइन,
4-5 डेज भन्नुभएको थियो हजुर।
सो 5 डेजमा चाहिँ हामीले इन्सर्ट गर्नुपर्छ भनेर भनेको थियो नि त कपर टी होइन, इमर्जेन्सी सिचुएसनमा हामीले गर्ने भनेको। सो यो 120 आवर्स हुन्छ है यसमा चाहिँ। अर्को, all of the following are permanent method of family planning except. कुन चाहिँ फ्यामिली प्लानिङ पर्मानेन्ट मेथड हो एक्सेप्ट है? Vasectomy, post tubal ligation, laryngoscopy, mini lap.
Ma'am ल्यारिन्जोस्कोपी त छुट्टै भयो त होइन त्यो त।
Vasectomy.
म्याम सी नम्बर होला।
ल एक्सेप्ट भनेर भनेको छ नि त होइन, एक्सेप्ट भनेको छ। सो हाम्रो के भयो एन्सर? ल्यारिङ्गोस्कोपी। ल्यारिङ्गोस्कोपी त ल्यारिङ्सको कहाँ हो त होइन, फ्यामिली प्लानिङको त ल्यारिङ्ससँग रिलेटेडै हुँदैन है। सो हाम्रो भ्यासेक्टोमी हाम्रो पर्मानेन्ट हो। पोस्ट ट्युबल लाइगेसन, पोस्टपार्टम जुन डेलिभरी भइसकेपछि पोस्ट ट्युबल लाइगेसन गरिन्छ, मिनी ल्याप्रोटोमी है। सो अप्सन सी चाहिँ हाम्रो करेक्ट हुन्छ। If a woman should absolutely not get pregnant because of her medical reasons, her first choice of contraception should be condom, pills, voluntary surgical contraception, IUCD.
ए हो म्याम।
म्याम पिल्स हुन्छ।
म्याम आइयुसिडी हुन्छ, आइयुसिडी
Ma'am D I D.
12 वर्षसम्म काम गर्छ।
पहिला सुरुमा त यहाँ यस्तो हेर्नु है, women should absolutely not get pregnant because of her medical reasons भनेर भनेको छ नि त, हो कि होइन?
कन्डम.
मेडिकल रिजन्स भनेपछि त हामीले प्राय हर्मोनल होइन, हर्मोनल डिभाइसहरू युज गर्न भएन, हर्मोनल कन्ट्रासेप्सनहरू युज गर्न भएन है, मेडिकल रिजन्स हुनसाथ। सो सेफ कुन हुन्छ?
कन्डम.
अभियसली कन्डम हुन्छ होइन। सो यसमा चाहिँ नझुक्ने है। अर्को, for how long condom should be use after vasectomy? Vasectomy गरिसकेपछि कति टाइमसम्म चाहिँ हामीले कन्डम युज गर्ने भनेर भनेको छ? 1 month, 3 months, 2 months, 6 months.
Ma'am 3 month.
Correct छ है, 3 मन्थ्स। 3 मन्थसम्म चाहिँ हामीले कन्डम युज गर्ने भनेर भनिन्छ आफ्टर भ्यासेक्टोमी है। भ्यासेक्टोमी भनेको के हो?
Ma'am
Ma'am
Permanent family planning.
मेलको permanent
ल गुड है, मेलको permanent family planning. Why family planning program is necessary? Making the family happy, better mother and child health, population management, all of the above.
All of the
all of the above.
All of the above.
above.
C ma'am. All of the.
All of the above, यो सजिलो छ। What is the permanent family planning method for male? Mini lap.
Vasectomy.
Vasectomy.
C ma'am.
यो सजिलो छ, vasectomy है। Commonest side of women fitted with IUD is, sorry, commonest side effect है। Side effect of IUCD लगाएको वुमेनलाई कमन साइड इफेक्ट के हुन्छ?
Increasing vaginal bleeding.
Increase the vaginal bleeding.
C ma'am.
Good है, increased vaginal bleeding यो common side effect, most common side effect हुन्छ।
Bleeding.
यो सोधिराख्ने क्वेसन पनि हो है, यो सोधिराख्ने क्वेसन। अर्को अब झुक्क्याउने छ है यहाँ फेरि। Most common side effect of IUD insertion which require its removal is Bleeding, pain, pelvic infection, ectopic pregnancy.
Bleeding नै हुन्छ होइन म्याम यसको?
एन्सर भनौँ ल अरूहरू पनि।
म्याम पेन होला।
C ma'am, B ma'am, pain हुन्छ।
पेन हुन्छ।
है, पेन हुन्छ है, pain. Most common side effect, आइयुसिडीको most common side effect भनेको ब्लिडिङ त हुन्छ होइन। ब्लिडिङ भए पनि हामीले त्यो निकाल्दैन नि त है। अब त्यस्तो अब एकदम हेभी ब्लिडिङ भयो भने त अर्कै कुरा हो, तर ब्लिडिङ भयो साइड इफेक्ट हुन्छ भन्ने थाहा छ नि त्यसको, ब्लिडिङ हुन्छ भन्ने होइन, त्यो हामीले निकालिहाल्दैन। तर अब पेनफुल भयो, पेन भयो भनेदेखि त त्यसले पर्फोरेट गर्न सकेको हुन्छ नि त भित्र होइन, भित्र युटेरसमा प्वाल पारिदिन सक्छ। सो त्यही भएर अब पेन हुनसक्छ, त्यही भएर हामीले पेन भयो भनेदेखि चाहिँ हामीले रिमुभ गर्छ है, रिमुभ गर्छ। सो पेनको कन्डिसनमा चाहिँ छुट्टै हुन्छ है। Most common side effect of IUD insertion which require its removal, remove नै गर्नुपर्ने अवस्था आयो भनेदेखि चाहिँ मोस्ट कमन साइड इफेक्ट कुन हुने भयो त? पेन हुन्छ है। सो यो दुईटा क्वेसनमा चाहिँ एकदमै ध्यान दिनु है तपाईँहरूले। Oral contraceptives are contraindicated in all conditions except renal failure, heart disease, obesity, anemia.
Anemia.
D ma'am, anemia.
Anemia है, गुड है। So renal failure, heart disease, obesity छ भनेदेखि चाहिँ हामीले ओरल कन्ट्रासेप्टिभ्स दिन मिल्दैन। अनि त्यसपछि अब एनिमियाको कन्डिसन त छुट्टै नै भइहाल्यो, तर हाम्रो यो रेनल फेलियर, हार्ट डिजिज, ओबेसिटीहरूमा चाहिँ अझै बेसी कम्प्लिकेसन आउने भएको हुनाले ओसिपी खाए पनि अझ बेसी कम्प्लिकेसन आउँछ, किनभने हाम्रो ब्लड क्लट्सहरू गरिरहेको हुन्छ नि जस्तो, त्यही भएर हाम्रो ओरल कन्ट्रासेप्टिभको बेला चाहिँ युज गर्दैन है। Contraindication of contraceptive pills are all except liver disease, PID भनेको pelvic inflammatory disease, renal disease, epilepsy
Ma'am epilepsy.
है। पेल्भिक इन्फ्लामेटरी डिजिज हो, कन्ट्रासेप्टिभ पिल्सको लागि हो नि त, कन्ट्रासेप्टिभ पिल्सको लागि। अब यसमा के हुन्छ भन्दाखेरि यदि इपिलेप्सीको पेसेन्टलाई हामीले कन्ट्रासेप्टिभ पिल्स दियो भने झन् सिजर आउने चान्स चाहिँ बेसी हुन्छ, त्यही भएर इपिलेप्सीको बेला हामीले दिन हुँदैन है। इपिलेप्सीमा सिजर्स आउँछ नि त, सो कन्ट्रासेप्टिभ पिल्स युज गर्यो भने त्यसको साइड इफेक्ट झन् हाम्रो के भन्छ सिजर आउने भएको हुनाले इपिलेप्सीमा पनि हामीले लगाइँदैन, कन्ट्रासेप्टिभ पिल्स चाहिँ दिइँदैन। हाम्रो पेल्भिक इन्फ्लामेटरी डिजिज हुन्छ यसमा। अर्को, Family Planning Association started its activities in Nepal in कहिले? 1989, 1966, 1977, 1959।
Ma'am 1989 हुन्छ।
अरूहरूको एन्सर?
1959.
1959।
59.
Family Planning Association started its activities नेपालमा स्टार्ट भएको भनेको 1959 एडीबाटै स्टार्ट भएको है, स्टार्ट भएको थियो। ल, the last row of grey tablets of OCP contains के हो? Vitamin E, estrogen, progesterone, ferrous fumarate.
Ma'am ferrous
Ferrous fumarate.
Iron tablet.
जुन डार्क देखिरहेको हुन्छ हो, गुड है। फेरस फ्युमरेट भनेको आइरन ट्याब्लेट है, जुन ओसिपीको लास्टमा देखिन्छ त्यो चाहिँ हाम्रो आइरन डिफिसियन्सी एनिमिया पनि प्रिभेन्ट गर्छ, त्यही भएर OCP। Which of the following contraceptive method is most commonly used in Nepal? Depo, oral pills, copper T, Norplant.
Depo Provera.
Provera.
Depo Provera. The most commonly contraceptives चाहिँ हाम्रो नेपालमा युज गर्ने। Which is not the family planning spacing method? Male sterilization, hormonal method, barrier method, intrauterine device.
Ma'am A को हुन्छ, male sterilization.
Male sterilization.
Good है, यो चाहिँ सबैलाई थाहा छ। Hormonal method, barrier method, intrauterine device भनेको बर्थ स्पेसिङ गराउनको लागि होइन, एउटा बच्चा जन्मिसकेपछि अर्को बच्चा जन्मिनलाई ग्याप राख्नको लागि हो होइन।
मेल स्टेरिलाइजेसन भनेको त पर्मानेन्टली नै पर्मानेन्ट मेथड हो। त्यो चाहिँ हाम्रो male sterilization. Combined pills contain estrogen, progesterone, both A and B, none of the above.
Both A and B.
B and
C ma'am.
C number.
Both
A and
And B. And B.
IUCD works for कति years?
12 years, ma'am.
12 years.
12.
सजिलो छ है, 12 years. Modern concept of family planning includes all except your sex education, adoption services, screening for cervical cancer, in vitro fertilization. कुन चाहिँ पर्दैन भनेको छ है, अल एक्सेप्ट पनि पर्ने है फेरि क्वेसन।
Adoption service.
Ma'am, screening of cervical cancer.
Family प्लानिङमा
Ma'am.
In fertilization है, इन भिट्रो फर्टिलाइजेसन चाहिँ पर्दैन फ्यामिली प्लानिङमा।
म्याम, कसरी पर्दैन?
फ्यामिली प्लानिङमा जस्तो फ्यामिली प्लानिङमा सेक्स एजुकेसनको बारेमा पनि दिएको छ होइन, अनि त्यसपछि फ्यामिली प्लानिङमा हाम्रो एडप्सन सर्भिसेसहरू पनि छ है, एडप्सन सर्भिसेस पनि छ, अनि त्यसपछि सर्भाइकल क्यान्सरको बारेमा पनि दिएको छ, इन भिट्रो फर्टिलाइजेसनको बारेमा चाहिँ दिएको छ। फ्यामिली प्लानिङको बारेमा अझै डिटेलमा हेर्नुभयो भने त्यहाँ हुन्छ है, हेर्ने एकचोटि। Natural family planning does not include terminal methods, basal body temperature method, cervical mucus method, symptothermic method.
Ma'am, terminal method.
Terminal methods भन्ने नै हुँदैन है। यो बेसल बडी टेम्परेचर मेथड भनेको थाहा छ, बुझ्छ?
बुझ्छ म्याम।
है, बेसल बडी टेम्परेचर भनेको ओभुलेसन टाइममा के हुन्छ?
बडी टेम्परेचर 1 डिग्रीले बेसी हुन्छ म्याम।
1 डिग्रीले बेसी हुन्छ। सर्भाइकल म्युकस मेथडमा
सर्भाइकल म्युकस हेर्दाखेरि चाहिँ अलिक थिन हुन्छ, वाटरी कलरको।
ओभुलेसनको टाइममा होइन। सो अनि त्यसपछि भनेको अब सिम्टोथर्मिक मेथड भनेको,
त्यो थाहा छैन।
सिम्टोथर्मिक मेथड भनेको चाहिँ दुईटा मिक्स्ड है, कम्बाइन्ड मेथड, बेसल बडी र सर्भाइकल म्युकस दुइटै हेर्ने। अनि क्यालेन्डर मेथड पनि आउँछ सिम्टोथर्मिक मेथड चाहिँ है, क्यालेन्डर मेथड पनि इन्क्लुड हुन्छ। सो टर्मिनल मेथड्स भन्ने चाहिँ मेथड नै थाहा छैन है मलाई चाहिँ यो टर्मिनल मेथड। ल, Characteristics of an ideal candidate for copper T insertion includes all of the following except has born at least one child, is willing to check IUD tail, has a history of ectopic pregnancy, has normal menstrual periods. Candidate यिनीहरू मध्येमा सबै कपर टी इन्सर्ट गर्न मिल्छ, तर एउटामा चाहिँ मिल्दैन। कुनमा चाहिँ मिल्दैन भनेर?
Has history of ectopic pregnancy.
ए हो म्याम।
सी हो है, C has a history of ectopic pregnancy. एउटा बच्चा जन्मिसकेपछि हामीले अब जस्तो 10 देखि 12 वर्षसम्म म अब बच्चा जन्माउँदिनँ भनेर भन्छ भनेदेखि हामीले आइयुसिडी राख्न मिल्छ। आइयुसिडी हामीले एनी टाइम निकाल्न पनि मिल्छ नि त होइन, हामीले फेरि बच्चा जन्माउनु मन छ भनेदेखि सो यो मिल्छ है। एउटा क्यान्डिडेट भयो, is willing to check IUD tail, आइयुसिडीमा tail हुन्छ भन्ने थाहा छ होइन, त्यो हामीले चेक गरिराख्नु पर्ने हुन्छ। Is willing to check IUCD tail होइन। त्यसपछि भनेको has normal menstrual period, normal menstrual period छ भने झनै राम्रै हो होइन। अनि त्यसपछि अब has a history of ectopic pregnancy चाहिँ हामीले किन गर्नु हुँदैन? यसै पनि कपर टीमा चाहिँ इक्टोपिक प्रेग्नेन्सी हुने चान्स चाहिँ बेसी है। इक्टोपिक प्रेग्नेन्सी हुने, इक्टोपिक प्रेग्नेन्सी भनेको त बुझ्छ?
बेबी चाहिँ आउटसाइड युटेरसमा चाहिँ फर्टिलाइज हुने।
फ्यालोपियन ट्युबमा फर्टिलाइजेसन हुने।
Fallopian ट्युबमा
फेलोपियन ट्युबमा बस्नु।
आउटसाइड युटेराइन क्याभिटी है, आउटसाइड युटेराइन क्याभिटी भन्ने डेफिनेसन ठिक छ। फ्यालोपियन ट्युबमा मात्रै बस्दैन, इक्टोपिक प्रेग्नेन्सी जहाँ पनि बस्न सक्छ। मोस्ट कमन चाहिँ फ्यालोपियन ट्युबको एम्पुलामा बस्छ भन्ने थाहा छ, तर के भन्छ फ्यालोपियन ट्युब भन्दा अरू ठाउँमा पनि हुनसक्छ है, सर्भिक्समा पनि हुनसक्छ, एब्डोमिनमा पनि हुनसक्छ, पेरिटोनियममा पनि हुनसक्छ। त्यही भएर एक्टोपिक प्रेग्नेन्सी भनेको आउटसाइड the uterine cavity भनेर बुझ्ने, फ्यालोपियन ट्युबमा मात्रै हुन्छ भन्ने चाहिँ नबुझ्ने है। ल, एब्सोल्युट कन्ट्राइन्डिकेसन अफ आइयुसिडी, आइयुसिडीको एब्सोल्युट कन्ट्राइन्डिकेसन चाहिँ कुन चाहिँ हो? Anaemia, diabetes, PID, haemorrhage
Hemorrhage.
है।
पिआइडीमा सी होइन
Contraindication of IUCD PID हो, गुड है। पेल्भिक इन्फ्लामेटरी डिजिज, आइयुसिडी हामीले इन्सर्ट गर्दाखेरि, हामीले इन्सर्ट गर्नुभन्दा अगाडि चाहिँ के हेर्नुपर्छ भन्दाखेरि पेल्भिक इन्फ्लामेटरी डिजिज चाहिँ हुनु हुँदैन। पेल्भिक इन्फ्लामेटरी डिजिज भनेको होल पेल्भिककै इन्फ्लामेसन हुनु हो होइन। यत्तिकै पनि हामीले आइयुसिडी राख्यो भने झन् इन्फेक्सन भएर झन् कम्प्लिकेसन हुन्छ। सो यिनीहरू अब जस्तै हेमोरेजहरू पनि हुन्छ आइयुसिडीको कन्ट्राइन्डिकेसन, तर एब्सोल्युट कन्ट्राइन्डिकेसन भनेको चाहिँ मेन हाम्रो कन्ट्राइन्डिकेसन भनेको चाहिँ पेल्भिक इन्फ्लामेटरी डिजिज हो है। Besides pregnancy, the oral contraceptive protect against all except fibroadenoma breast, iron deficiency anemia, ovarian cancer, hepatocellular adenoma. Except भनेको छ है,
ma'am?
Ovarian
Hepatocellular
Hepatocellular.
D.
Correct है, हेपाटोसेलुलर एडिनोमा। सबैमा यसले ओरल कन्ट्रासेप्टिभले रोल प्ले गर्ने भयो तिनटैमा, तर यसलाई चाहिँ गर्दैन। हेपाटोसेलुलर भन्ने बित्तिकै लिभरमा पर्छ। So all are barriers contraceptives except condom, diaphragm, IUCD, spermicide.
IUCD.
Ma'am D हुन्छ,
Ma'am, spermicides.
D.
IUCD है, IUCD barrier contraceptive, barrier contraceptive भन्ने बित्तिकै हामीले कन्डमको थ्रुबाट स्पर्मलाई भित्र स्पर्मलाई युटेरसभित्र जान दिँदैन होइन। डायफ्राममा पनि हामीले सर्भिक्समा डायफ्राम राखेको हुन्छ, त्यसले गर्दाखेरि स्पर्मभित्र छिर्न सक्दैन। स्पर्मिसाइड्स पनि हामीले भजाइनामा स्पर्मिसाइड्स लगाएको हुन्छ, जुन जसले चाहिँ स्पर्मलाई किल गरिदिन्छ, स्पर्मलाई चाहिँ छिर्न दिँदैन। स्पर्मिसाइड्स यो सबै तिनटै ब्यारियर मेथड्स हो। आइयुसिडी त हाम्रो हर्मोनल मेथड्समा परिहाल्यो है। Most appropriate time of IUD insertion is during or within 10 days of menstruation, at about the middle of the cycle, just before menstruation, at any time of menstrual cycle.
Ma'am A को हुन्छ
First A.
First, है सजिलो छ, during or within 10 days of menstruation.
Echo, ma'am.
All are complications of IUD except increased vaginal bleeding, pelvic inflammatory disease, ectopic pregnancy, suppression of lactation.
D.
Ma'am? D को suppression of
Ma'am, suppression of lactation.
Good, है, suppression of complications of oral contraceptives are all except weight gain, cholestatic jaundice, hypertension, diabetes mellitus.
B.
B ma'am.
Ma'am.
Weight gain ma'am.
Ma'am?
Diabetes mellitus हुन्छ है। ओरल कन्ट्रासेप्टिभ्स हामीले खाइसकेपछि वेट गेन त्यस्तो हामीले अहिले अब रिसर्चमा वेट गेनहरू त्यस्तो हुन्छ भनेर भनेको छैन होइन, तर सम अमाउन्टमा चाहिँ वेट गेनहरू देखिरहेको हुनाले सम अमाउन्टमा मात्रै है, कसै कसैलाई मात्रै देखिने भएको हुनाले वेट गेन हुनसक्छ। कोलेस्ट्याटिक जन्डिस पनि हुन्छ ओसिपीको कम्प्लिकेसन, हाइपरटेन्सन पनि हुन्छ, तर डायबिटिज मलाइटस चाहिँ हुँदैन। फेरि डायबिटिज मलाइटस हाम्रो कन्ट्राइन्डिकेसनमा चाहिँ पर्छ है, ओरल कन्ट्रासेप्टिभ्सको कन्ट्राइन्डिकेसन है। जस्तो ओरल कन्ट्रासेप्टिभ चाहिँ हामीले कुन बेला चाहिँ हामीले दिनु हुँदैन भनेर भन्यो भने डायबिटिज मलाइटस पर्छ, कुन चाहिँ पेसेन्टलाई दिनु हुँदैन भन्दाखेरि है। तर ओरल कन्ट्रासेप्टिभ्सले गर्दा डायबिटिज मलाइटस चाहिँ हुँदैन है।
सो यो पनि वान अफ the important है, यो याद गर्नु है। ओरल कन्ट्रासेप्टिभ्सको कन्ट्राइन्डिकेसन चाहिँ डायबिटिज मलाइटस हुन्छ, तर यसको कम्प्लिकेसन ओरल कन्ट्रासेप्टिभ खाएर हाम्रो डायबिटिज हुन्छ भन्ने चाहिँ हुँदैन है। यसको एन्सर डी हुन्छ। Rise of basal body temperature at the time of ovulation is due to कुन चाहिँ hormone? Estrogen, progesterone, adrenocorticotropin hormone, thyroxine.
Ma'am, progesterone.
ल है, ओभुलेसनको टाइममा बेसल बडी टेम्परेचर राइज हुने भनेको नरप्लान्ट कन्टेन्ट्स के हो? Norethisterone, norgestrel, levo norgestrel, ethinyl estradiol. नरप्लान्टमा
C हुन्छ म्याम।
गुड है, लिभो नर्जेस्ट्रेल हुन्छ है नरप्लान्ट। इम्प्लान्ट भनेर पनि सोध्यो भनेदेखि इम्प्लान्टमा पनि यही हो एन्सर। फ्यामिली प्लानिङको इम्पोर्टेन्ट इम्पोर्टेन्ट यिनीहरू नै थियो। अब म तपाईँहरूलाई एबनर्मल युटेराइन ब्लिडिङको बारेमा है, अब यो पनि इम्पोर्टेन्ट छ है, एबनर्मल युटेराइन ब्लिडिङ पनि इम्पोर्टेन्ट छ। सो यो चाहिँ एकदम ध्यान दिएर सुन्नु, किनभने आइरहेको हुन्छ क्वेसन है। एबनर्मल युटेराइन ब्लिडिङ भनेको चाहिँ अब any uterine bleeding outside the normal volume, duration, regularity or frequency is considered abnormal. The uterine bleeding abnormally नै भएको छ, भोल्युममा पनि, ड्युरेसनमा पनि, अनि त्यसपछि अब टाइममा भइरहेको छैन भने त्यसलाई एबनर्मल युटेराइन ब्लिडिङ भन्न मिल्यो है। अब नर्मल मेन्स्ट्रुएसन हाम्रो कति डेजको हुन्छ त्यस cycle?
Cycle 28।
Normal 28 days होइन।
28
सो 21 to 35 हाम्रो रेन्ज चाहिँ नर्मल हुन्छ। अनि त्यसपछि अब 21 भन्दा अगाडि, 21 डेजभन्दा अगाडि नै हुन्छ, अनि त्यसपछि 35 डेजभन्दा धेरै पछाडि हुन्छ भने चाहिँ हाम्रो चाहिँ के भन्छ यो प्याथोलोजिकल कन्डिसन है, कुनै पनि डिजिज कन्डिसनले गर्दाखेरि चाहिँ यो हुनसक्छ भने। अनि त्यसपछि भनेको मेन्स्ट्रुअल ब्लड लस हाम्रो 35 ml, 20 to 80 ml हुन्छ है।
म्याम,
हजुर,
तर यो मेन्स्ट्रुअल ब्लड लस चाहिँ तपाईँको एज साइकलमा चाहिँ बुक्सहरूमा चाहिँ 60 to 90 देखाइरहेछ।
यो बुक्समा भेराइ गर्छ। नर्मल रेन्ज हाम्रो जस्तो 20देखि 80 ml सम्म चाहिँ हाम्रो जान सक्छ होइन। अब कुनै कुनै बुक्समा अब 60 to 90 पनि हाम्रो देख्न सक्छ, कहिलेकाहीँ 100सम्म पनि हाम्रो देख्न सक्छ। सो बुक अनुसार यो भेराइ गर्छ। ल
हुन्छ म्याम।
ल, अब चाहिँ यो इम्पोर्टेन्ट है, जुन टर्मिनोलोजिजहरू छ यो इम्पोर्टेन्ट छ, एकदम ध्यान दिएर सुन्ने है। मेनोरेजिया, मेनोरेजियालाई चाहिँ हामीले हाइपरमेनोरिया भनेर पनि भनिन्छ है। मेनोरेजियालाई हाइपरमेनोरिया भनेर पनि भनिन्छ। It is defined as cyclic bleeding at normal intervals. The bleeding is either excessive in amount more than 80 ml or duration more than 7 days or both. भनेको मेनोरेजिया भनेको के हो भनेदेखि नर्मल इन्टरभल त हुन्छ, जस्तो हामीलाई 5 गते पिरियड हुन्छ भनेदेखि अर्कोचोटि पनि 5 गते नै पिरियड हुन्छ है। जस्तो अब एक दुई दिन फरक त हुन्छ होइन, जस्तो अब कहिलेकाहीँ 4 गते हुने, कहिलेकाहीँ 6 गते हुने, त्यो त ठिक छ, तर नर्मल टाइममा चाहिँ भइरहेको छ, नर्मल टाइममा चाहिँ हुन्छ मेनोरेजियामा या हाइपरमेनोरियामा होइन। तर के हुन्छ भनेदेखि ब्लिडिङ हुँदाखेरि चाहिँ एकदमै धेरै ब्लिडिङ हुन्छ, मोर देन 80 ml है। ब्लिडिङ हुँदा कि त ब्लिडिङ हुँदाखेरि एकदमै धेरै ब्लिडिङ हुन्छ, कि त 7 दिन, नर्मली 7 डेजसम्म हाम्रो जस्तो पिरियड हुन्छ भनेदेखि 7 दिनभन्दा बेसीसम्म पिरियड हुन्छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले मेनोरेजिया या हाइपरमेनोरिया भनेर पनि भनिन्छ है, या दुइटै हुनसक्छ। कन्फ्युज छ यसमा
छैन म्याम।
है? कन्फ्युज छैन है। साइक्लिक ब्लिडिङ हुन्छ भनेको इच मन्थमा हुन्छ, तर ब्लिडिङ हुँदाखेरि चाहिँ, मेन्स्ट्रुअल ब्लिडिङ हुँदाखेरि चाहिँ के हुने भयो, धेरै एक्सेसिभ अमाउन्टमा हुने भयो कि त ड्युरेसन चाहिँ लङ्गर पिरियड अफ ड्युरेसनसम्म हुने भयो या बोथ, मेनोरेजिया है, या हाइपरमेनोरिया पनि भनेर भन्छ। अर्को कन्डिसन छ पोलिमेनोरिया। पोलिमेनोरिया भनेको चाहिँ it is defined as a cyclic bleeding where the cycle is reduced to an arbitrary limit of less than 21 days and remains constant at that frequency भनेको चाहिँ के हो भन्दाखेरि जस्तो 21 दिनभन्दा अगाडि नै पिरियड चाहिँ भइहाल्ने, जस्तो 19-20 दिनमै, अब आज मलाई भयो, आज हुने बित्तिकै फेरि 19-20 दिनमै म फेरि पिरियड भइहाल्ने है। भनेपछि त्यस्तो भयो भनेदेखि त छिटो छिटो पिरियड भयो नि त। त्यो धेरैचोटि अब वर्षमा जस्तो 12चोटि हुनुपर्ने हो भनेदेखि 15, 16, 17सम्मै जान सक्छ होइन, छिटो छिटो पिरियड भयो भने। त्यही भएर पोली पोली भन्ने बित्तिकै धेरैचोटि हुने पिरियड होइन, सो पोलिमेनोरिया भनेर भनेको है। तर के हुन्छ, 21 डेजभन्दा अगाडि नै पिरियड चाहिँ भइहाल्छ, छिटो छिटो हुन्छ है, पोलिमेनोरिया। ओलिगोमेनोरिया, अब ओलिगोमेनोरिया भनेको चाहिँ 35 डेजभन्दा पछि है, 35 डेजभन्दा पछि हुन्छ। अनि त्यसपछि अब जहिले पनि ढिला ढिला मात्रै हुने हुन्छ। जस्तो अब वर्षमा हामीलाई 12चोटि हुनुपर्ने हो, तर यसमा चाहिँ 8चोटि 9चोटि त्यस्तो मात्रै हुन्छ है ओलिगोमेनोरियामा चाहिँ। सो मेन्स्ट्रुअल ब्लिडिङ चाहिँ कम हुन्छ, मतलब ब्लिडिङ कम हुँदैन, तर के हुन्छ 35 डेजभन्दा चाहिँ बेसी जान्छ है मेन्स्ट्रुअल साइकल। अनि त्यसपछि भनेको हाइपोमेनोरिया। हाइपोमेनोरिया भनेको चाहिँ when the menstrual bleeding is unduly scanty and lasts for less than 2 days or less than 20 ml, it is called hypomenorrhea. So यो जुन हाइपरमेनोरियाको अपोजिट हो है, हाइपरमेनोरियाको अपोजिट हो हाइपोमेनोरिया भनेको। हाइपरमेनोरिया भनेको त्यो bleeding more than 80 ml अनि ड्युरेसन मोर देन 7 days होइन। अब यसमा के छ, ड्युरेसन लेस देन 2 डेज अनि त्यसपछि ब्लिडिङ लेस देन 20 ml चाहिँ हाइपोमेनोरिया भनेर। ल, इम्पोर्टेन्ट याद गर्नुपर्ने भनेको मेनोरेजियाको बारेमा है, मेनोरेजियाको बारेमा इम्पोर्टेन्ट याद गर्नुपर्ने, सोधिराख्ने यिनीहरू याद चाहिँ गर्नु, तर खासै धेरै सोध्दैन। अर्को सोध्ने भनेको चाहिँ मेट्रोरेजिया है, मेट्रोरेजिया सोधिरहेको हुन्छ। Defined as irregular acyclic bleeding from the uterus. Amount of bleeding is variable. Bleeding from the uterus between menstrual period is called metrorrhagia. So metrorrhagia भनेको चाहिँ अब के हो भन्दाखेरि ब्लिडिङको जस्तो मेन्स्ट्रुअल साइकलको एउटा मेन्स्ट्रुअल साइकल भएदेखि अर्को मेन्स्ट्रुअल साइकलको बिचमा यदि ब्लिडिङ हुन्छ है, ब्लिडिङ हुन्छ भने त्यसलाई चाहिँ हामीले मेट्रोरेजिया भनेर, इरेगुलर हुन्छ, असाइक्लिक हुन्छ है। दुईटा पिरियड्सको बिचमा, दुईटा मेन्स्ट्रुअल पिरियड्सको बिचमा ब्लिडिङ भयो भनेदेखि मेट्रोरेजिया भनेर भन्ने है, सोधिरहेको हुन्छ है मेट्रोरेजियाको बारेमा। अब मेनोमेट्रोरेजिया भनेको चाहिँ फेरि के हो भन्दाखेरि है, ब्लिडिङ इरेगुलर हुन्छ अनि यति धेरै हुन्छ है, एक्सेसिभ हुन्छ, इरेगुलर पनि हुन्छ अनि यति धेरै हुन्छ कि अब के भन्छ पिरियड, यो अब म यति बेला पिरियड भएँ कि त्यति बेला पिरियड भएँ भन्ने छुट्याउनै सक्दैन है मेनोमेट्रोरेजिया। सो पिरियडको बिचमा पनि ब्लिडिङ भइरहेको हुन्छ अनि त्यसपछि अब पिरियडको ब्लिडिङ पनि हुन्छ अनि अब ब्लिडिङ भइरहेको हुन्छ अनि अब मलाई कहिले चाहिँ पिरियड भएको भन्ने नै थाहा हुँदैन है। सो त्यो चाहिँ मेनोमेट्रोरेजिया। ल, अब हामी एमसिक्यू डिल गर्ने है। Cyclic bleeding which occurs at normal interval and is more than 80 ml and occurs more than 7 days or both is के हो? Menorrhagia, polymenorrhagia, metrorrhagia,
ma'am बीको हुन्छ पोलिमेनोरेजिया।
ए हुन्छ म्याम।
ए।
ए हो म्याम।
पोली भनेको त 21 डेज भन्दा अगाडि।
ए हो। पोलिमेनोरेजिया भनेको त हाम्रो छिटो छिटो पिरियड हुने हो है, 21 डेजभन्दा अगाडि नै पिरियड हुनेलाई हाम्रो पोलिमेनोरेजिया भनेर भनिन्छ। नझुक्किने है। Which of the following is the term when menstrual bleeding is irregular and excessive that menses cannot be identified at all? Menorrhagia, menorrhea, Metrorrhagia, menometrorrhagia.
Menometrorrhagia.
सबैको एन्सर त्यही हो? हो है, मैले भर्खरै पढाएको छु है। मेनोमेट्रोरेजिया भनेको मेन्स्ट्रुअल ब्लिडिङको बिचमा ब्लिडिङ हुने भनेको अब इरेगुलर ब्लिडिङ नै भयो, अनि यति धेरै हुन्छ कि पिरियड भएको हो कि होइन भन्ने नै थाहा हुँदैन। सो पिरियड कुन बेला मलाई पिरियड भयो भन्ने नै थाहा हुँदैन है। Excessive that menses cannot be identified at all है, आइडेन्टिफाइड एट अल भन्ने बित्तिकै मेनोमेट्रोरेजिया पर्छ। मेट्रोरेजिया भनेको
Irregular menstruation.
Abnormal bleeding.
Irregular abnormal bleeding जुन चाहिँ मेन्स्ट्रुअल साइकलको बिचमा हुन्छ है। Menstrual bleeding occurring more than 35 days apart and remains constant at that frequency is के हो?
Oligomenorrhea.
Oligomenorrhea. The term metrorrhagia refers to presence of blood in vaginal discharge, painful menstrual flow, bleeding between menstrual periods, severe bleeding during each menstrual period.
Presence of blood in vaginal discharge.
And bleeding between menstrual period.
Metrorrhagia भनेको के थियो अघि मैले भने होइन, bleeding between menstrual period, menstrual पिरियडको बिचमा ब्लिडिङ हुन्छ, एबनर्मल ब्लिडिङ र मेट्रोरेजिया हो। हजुर
म्याम।
हजुर,
त्यो मेट्रोरेजियामा त हेभियर के भन्छ ब्लडको स्पटिङहरू पनि देख्छ नि होइन?
ब्लडको स्पटिङ देख्ने भनेकै यही हो, मेन्स्ट्रुअल पिरियडको बिचमा ब्लिडिङ देखिने भनेको, स्पटिङ हुने भनेको त्यही त हो त।
अनि मेनोरेजिया चाहिँ?
मेट्रोरेजिया भनेको हाम्रो bleeding between menstrual cycle भयो होइन। सो स्पटिङहरू पनि हाम्रो यो जुन मेट्रोरेजियाको बेलै देखिन्छ। अब मेनोरेजिया भनेको हामीले के भनेको थियो अघि, मेन्स्ट्रुअल साइकल के हुन्छ, रेगुलर हुन्छ भनेको इच साइकलमा हुन्छ होइन, तर के मात्रै हुन्छ, ब्लिडिङ चाहिँ जुन हाम्रो भजाइनल ब्लिडिङ छ त्यो धेरै हुन्छ, मोर देन 80 ml या मोर देन 7 डेजसम्म, त्यो चाहिँ हाम्रो मेनोरेजिया है।
7 डेज
हजुर
हुन्छ म्याम।
सो यो मेनोरेजिया मेट्रोरेजिया एकदमै सोधिरहेको क्वेसन है, मेनोरेजिया मेट्रोरेजिया एकदमै सोधिरहेको हुन्छ, यो कण्ठ पारेर गए पनि हुन्छ। In which day of menstruation normal regeneration of endometrium is completed? Third day, fourth day, fifth day, sixth day. Menstrual cycle को बेलामा हाम्रो जुन इन्डोमेट्रियम लेयर हुन्छ
सिक्स्थ
र इन्डोमेट्रियम लेयर त्यो चाहिँ सेड आउट भएको हुन्छ हैन, अनि फेरि अब रिजेनरेट थर्ड डेमा हुन्छ है। मेन्स्ट्रुअल जुन मेन्स्ट्रुएसनको नर्मल रिजेनरेसन, इन्डोमेट्रियम लेयरको नर्मल रिजेनरेसन चाहिँ हाम्रो थर्ड डेबाट थर्ड डेमा complete. What is the average age of menopause? 50 years, 52 years, 51 years,
50.
50 years.
51 हो यसको एन्सर, 51। हाम्रो जस्तो एभरेज हाम्रो मेनोपजको एभरेज रेन्जमा भन्दाखेरि चाहिँ 40 to 58 हुन्छ है, 40देखि 58 हुन्छ यदि एभरेज रेन्जमा हेर्ने हो भने। अनि त्यसपछि ठ्याक्क अब त्यसको एभरेज एज चाहिँ हाम्रो 51 इयर्स हुन्छ है, 51।
म्याम अप टु 55 इयर्स पनि त भन्छ।
त्यो त हाम्रो रेन्जमा पर्छ, होइन। सो अब तर एक्ज्याक्ट चाहिँ अब जस्तो कति हो भनेर सोध्यो भने 51 इयर्स चाहिँ हाम्रो एभरेज एज हुन्छ भनेर भन्ने क्या। यस्तो यो क्वेसन आयो भनेदेखि चाहिँ यो गर्ने, तर प्रायः यो खासै सोध्दैन है। एभरेज रेन्ज त मैले भने नि अब 40देखि 58सम्मै जान सक्छ एभरेज रेन्जमा हेर्नु पर्दाखेरि।
हुन्छ म्याम।
Self breast examination is done कहिले? During menstruation, 1 week after menstruation, in same date of every month, 1 week before menstruation.
B हुन्छ ma'am, 1 week after.
Menstruation.
After menstruation.
Good है, 1 week after menstruation. जस्तो अब इरेगुलर पिरियड छ कसैलाई अनि त्यसपछि प्रेग्नेन्ट छ भनेदेखि चाहिँ कहिले गर्नु पर्यो सेल्फ ब्रेस्ट एक्जामिनेसन?
म्याम त्यसमा चाहिँ सी हुन्छ।
हो, यो कन्डिसनमा चाहिँ सी हुन्छ है। Same date of every month, every मन्थको same डेटमा चाहिँ हामीले एक्जामिन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि मेनोपज भइसकेको वुमेनलाई पनि हामीले सेम डेट एभ्री मन्थमा चाहिँ सेल्फ ब्रेस्ट एक्जामिनेसन गर्नु। What is the most common cancer in women of Nepal? Breast, cervix, lungs.
Breast.
Cervix ma'am.
Breast.
Breast हो म्याम।
Breast होइन, सर्भिक्स हो। नेपालमा वुमेनमा धेरै क्यान्सर देखिने भनेको सर्भिक्स हो है। यदि वर्ल्ड वाइड सोधेको थियो भनेदेखि चाहिँ ब्रेस्ट हुन्छ, तर नेपालमा, हाम्रो नेपालमा चाहिँ सर्भिक्स छ।
म्याम, तर एन्सरमा ब्रेस्ट नै थियो।
होइन, मोस्ट कमन क्यान्सर सर्भिक्स, नेपालमा सर्भिक्स।
होइन म्याम, ब्रेस्ट चाहिँ वर्ल्ड वाइड हो, तर नेपालमा चाहिँ सर्भिक्स नै हो।
हो, ब्रेस्ट वर्ल्ड वाइड हो। मैले भने नि इन्टरनेसनल्ली तपाईँहरूले के भन्छ रिपोर्टमा पनि हेर्न सक्नुहुन्छ, एनडिएचएस रिपोर्टहरूमा है। नेपालमा चाहिँ हाम्रो वुमेनमा मोस्ट कमन क्यान्सर देखिएको भनेको सर्भिक्समा हो, पाठेघरको मुखमा। अनि त्यसपछि वर्ल्ड वाइड यदि फिमेलकोमा मात्रै हेर्ने हो है, फेरि वर्ल्ड वाइड फिमेलकोमा हेर्ने हो भनेदेखि चाहिँ फेरि ब्रेस्टमा हुन्छ। यदि तपाईँहरूलाई वर्ल्ड वाइड सोधिदिएको थियो भनेदेखि तपाईँहरूले ब्रेस्टमा लाउने, तर वुमेन नभनिकन, पर्टिकुलरली वुमेन नभनिकन वर्ल्ड वाइड चाहिँ क्यान्सर चाहिँ मोस्ट कमन कुन छ भनेर भन्यो भने फेरि लङ्स हुन्छ है। छोरा छोरी छुट्याइएको छैन, मेल फिमेल छुट्याइएको छैन। Most common cancer world wide चाहिँ कुनमा देखिन्छ भन्यो भने फेरि लङ्समा सबभन्दा बेसी क्यान्सर देखिएको भनेको लङ्समा हो। तर मोस्ट कमन क्यान्सर अब वर्ल्ड वाइड वुमेनकोमा चाहिँ वर्ल्ड वाइड हो भनेदेखि ब्रेस्ट हुन्छ, तर हाम्रो के भन्छ नेपालको कन्डिसनमा चाहिँ फेरि सर्भिक्स है, सर्भिक्स हो यसको एन्सर। अनि त्यसपछि मेलकोमा प्रोस्टेट है, कन्फ्युज नहुने है, सर्भिक्स हो नेपालमा।
म्याम मेलकोमा लङ्स हो होइन?
मेलकोमा हाम्रो यो जुन के भन्छ मेलकोमा हेर्दाखेरि चाहिँ जुन प्रोस्टेट चाहिँ हाम्रो बेसी देखिन्छ के नेपालमा।
नेपालमा चाहिँ प्रोस्टेट।
यदि वर्ल्ड वाइड है, मेल फिमेल नछुट्याइकन वर्ल्ड वाइड सोधेको छ भनेदेखि चाहिँ लङ्स हो हाम्रो एन्सर, त्यसमा चाहिँ फेरि नझुक्किने है। वर्ल्ड वाइड जस्तो अब जस्तो यहाँ पर्टिकुलर के भनेको छ, वुमेन भनेर छुट्याइएको छ नि त होइन, वुमेन भनेर छुट्याइएको छ। वुमेन भनेर छुट्याइसकेपछि हाम्रो कि त सर्भिक्स कि त ब्रेस्ट पर्न सक्छ भन्ने याद राख्ने। वर्ल्ड वाइड हो भनेदेखि ब्रेस्ट, अनि त्यसपछि अब नेपालको कन्डिसनमा हो भने सर्भिक्स है। अनि त्यसपछि मेन मात्रै भनेर दिएको छ भने प्रोस्टेट जान्छ। अनि फेरि अब मेन र वुमेन भनेर छुट्याइएको छैन, वर्ल्ड वाइड कुन चाहिँ छ भनेर भन्यो भनेदेखि चाहिँ लङ्स हुन्छ। डेटा हेर्ने है, यो डेटाहरू त धेरै चेन्ज भइरहेको। Which is the most effective screening procedure for screening cervical cancer? Biopsy, Pap smear, CT scan, MRI.
B.
Pap smear B हुन्छ।
A ma'am, biopsy.
B हुन्छ प्याप स्मियर।
है, प्याप स्मियर। स्क्रिनिङ प्रोसिजर यो जुन अब जस्तो हामीले कन्फर्मेटरीको लागि चाहिँ बायोप्सी हामीले गर्न सक्छौँ, तर स्क्रिनिङ प्रोसिजर भनेको छ नि त। स्क्रिनिङ भन्ने बित्तिकै त हामीले जुन प्रिभेन्सनको लागि हामीले गरिन्छ नि त स्क्रिनिङ भनेको त होइन। त्यो स्क्रिनिङमा चाहिँ हामीले प्याप स्मियर गरिन्छ है, Pap smear. What is the most common position for pelvic examination?
Lithotomy.
Pelvic एक्जामिनेसनको लागि त लिथोटोमी पोजिसन हो, हामीलाई थाहा छ।
Involuntary escape of urine while coughing, laughing and lifting is seen in केमा हो? Stress incontinence, genitourinary fistula, urinary tract infection अनि अर्ज कन्टिनेन्स।
म्याम एको हुन्छ, स्ट्रेस इन्कन्टिनेन्ट हुन्छ।
है, स्ट्रेस इन्कन्टिनेन्समा चाहिँ हामीले हाच्छिउ गर्दाखेरि, खोक्दाखेरि अनि हाँस्दाखेरि या केही सामान, भारी सामान हामीले उठाउँदाखेरि चाहिँ युरिन चाहिँ हाम्रो जुन युरेथ्राको स्पिङ्चर हुन्छ त्यो चाहिँ लुज भएको हुनाले होइन, त्यहाँबाट चाहिँ के हुन्छ, लिक हुन्छ, युरिन चाहिँ आफै लिक हुन्छ। सो त्यसलाई चाहिँ हामीले स्ट्रेस इन्कन्टिनेन्स भन्छ है। अर्ज कन्टिनेन्स भनेको चाहिँ यो चाहिँ अब पिसाब आउन खोज्छ, urgency. Which is the first investigation for a woman with complaint of post-coital bleeding for last 3 months? Dilatation and curettage, cone biopsy of cervix, laparoscopy, pap smear.
Ma'am एको हुन्छ होला, डाइलेटेसन curette.
Dilatation and curettage भनेको हामीले कहिले गर्छ?
त्यो एबोर्सनहरूमा गर्छ हैन?
एबोर्सनहरूमा गर्छ। पोस्ट कोइटल ब्लिडिङ भनेको के हो? इन्टरकोर्स पछिको ब्लिडिङ है। कुनै पनि सेक्सुअल इन्टरकोर्स गरिसकेपछि ब्लिडिङ हुनु भनेको पोस्ट कोइटल ब्लिडिङ है। Post coital bleeding, post coital bleeding अब लास्ट 3 मन्थ्सदेखि अब इन्टरकोर्स गर्यो कि ब्लिडिङ हुने, इन्टरकोर्स गर्यो कि ब्लिडिङ हुने भन्ने 3 मन्थ्सदेखि कम्प्लेन छ भनेदेखि तपाईँ के सस्पेक्ट गर्नुहुन्छ?
सीको म्याम ल्याप्रोस्कोपी।
तपाईँहरूले यो के सस्पेक्ट गर्नुहुन्छ पहिला भन्नु त?
क्यान्सर.
क्यान्सर सस्पेक्ट गर्नुहुन्छ नि होइन? सर्भाइकल क्यान्सर सस्पेक्ट गर्नुहुन्छ। त्यसको लागि तपाईँहरूले प्याप स्मियर टेस्ट गर्नुपर्ने हुन्छ, सर्भाइकल क्यान्सर प्रेजेन्ट छ कि छैन भनेर है। सो यो चाहिँ हामीले मेनली पोस्ट कोइटल ब्लिडिङ हुन्छ भनेदेखि यो हाम्रो क्यान्सरको सिम्टम्सहरू हो है, याद गर्ने क्यान्सरको सिम्टम्समा के के हुन्छ भने। Downward displacement of organ from its original position is के हो? Prolapse, inversion, fistula, hernia.
Prolapse ma'am.
सजिलो छ है। Prolapse, prolapse of uterus, uterus prolapse भनेको अर्ग्यान चाहिँ तल झर्नु, डाउनवर्ड डिस्प्लेसमेन्ट हुनु। Removal of fallopian tube with ovary is called के हो? Oophorectomy, salpingo oophorectomy, pan hysterectomy अनि त्यसपछि हिस्टेरेक्टोमी।
म्याम बीको हुन्छ, साल्पिङ्गो
Salpingoophorectomy.
Be.
ल, यसको answer correct, salpingo oophorectomy. Removal of fallopian tube मात्रै भनेको भए
सेल्फिङ्गोटोमी हुन्थ्यो मात्र हुन्थ्यो म्याम।
साल्पिन्जेक्टोमी मात्रै हुन्छ है। रिमुभल अफ ओभरी मात्रै भनेको भए
ओफोरेक्टोमी हुन्थ्यो।
ओफोरेक्टोमी हुन्छ। प्यान हिस्टेरेक्टोमी भनेको
Uterus.
Uterus.
अब हिस्टेरेक्टोमी भनेको युटेरसको रिमुभल गर्नु, प्यान हिस्टेरेक्टोमी भनेको अल अफ the PAN भन्ने बित्तिकै सबै पर्छ है। प्यान भन्ने बित्तिकै सबै पर्छ, सबै अब फेलोपियन ट्युब्सहरू पनि इन्क्लुड हुन्छ यसमा, सर्भिक्सदेखि लिएर सबै प्यान हिस्टेरेक्टोमी हुन्छ। Lochia in correct order during puerperium, correct अर्डरमा कुन चाहिँ आउँछ
Rubra serosa alba.
Ma'am एको हुन्छ, आरएस रुब्रा सेरोसा र अल्बा।
है? रुब्रा सेरोसा अल्बा, सजिलो छ यो। Process of giving birth is called के हो? Parturition, postpartum, lightening, labour.
Parturition हुन्छ म्याम एको।
तपाईँको एन्सर त्यही हो
एको हुन्छ म्याम।
लेबर।
है? पार्चुरेसन है correct answer. Process of giving birth is called parturition. यो पनि सोधिरहेको क्वेसन हो है, सोधिरहेको क्वेसन हो, त्यही भएर मैले लिएर आएको। ल, process of giving birth is called parturition.
Is used for recording progress of labor? Cervicogram, partograph, CTG, cardio.
Partograph.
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 Partograph सजिलो छ है। पार्टोग्राफ चाहिँ प्रोग्रेस अफ लेबर रेकर्ड गर्नको लागि हो। Membranes may rupture any time after the onset of labor but before full dilatation of cervix is known as premature rupture of membrane, early rupture, antepartum hemorrhage, postpartum hemorrhage.
Ma'am, premature rupture of membrane.
Ma'am, PROM.
Early rupture. Onset of labor भन्दा अनसेट अफ लेबर पछि हाम्रो मेम्ब्रेन रप्चर भएको होइन, तर सर्भिक्सको फुल डाइलेटेसन भन्दा अगाडि नै हाम्रो मेम्ब्रेन रप्चर भयो भनेदेखि अर्ली रप्चर। यदि अनसेट अफ लेबर भन्दा अगाडि चाहिँ हाम्रो मेम्ब्रेन रप्चर भएको थियो भनेदेखि त्यसलाई चाहिँ हामीले प्रिम्याच्योर रप्चर अफ मेम्ब्रेन भनेर भनिन्छ। बुझ्यो कि कन्फ्युज छ?
म्याम, बुझेन।
ल, क्वेसनमा के भनेको छ? Membranes may rupture any time after the onset of labor है। लेबर अनसेट भएदेखि, ट्रु लेबर पेन स्टार्ट भएदेखि है, onset of labor but before full dilatation of cervix. अब सर्भिक्स फुल डाइलेट हुनुभन्दा अगाडि, 10 सेन्टिमिटर सर्भिक्स हुनुभन्दा अगाडि मेम्ब्रेन रप्चर भयो, तर अनसेट अफ लेबर भन्दा चाहिँ पछाडि भयो भनेदेखि चाहिँ हामीले त्यसलाई चाहिँ हामीले के भन्छ? अर्ली रप्चर अफ मेम्ब्रेन भनेर भनिन्छ। तर प्रिम्याच्योर रप्चर अफ मेम्ब्रेनमा त मैले अस्ति भनेको थिएँ नि, प्रिम्याच्योर रप्चर अफ मेम्ब्रेनमा चाहिँ यदि अनसेट अफ लेबर है, ट्रु लेबर पेन स्टार्ट हुनुभन्दा अगाडि नै हाम्रो मेम्ब्रेन रप्चर भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले प्रिम्याच्योर रप्चर अफ मेम्ब्रेन भन्छ। बुझ्यो? या चाहिँ कन्फ्युज छ? कन्फ्युज हो? कोही पनि बोल्नु भएन।
छैन म्याम, अर्को बनाउने।
छैन म्याम, बुझेँ।
अब immediate following delivery uterus measures about कति हो? 20 into 20 into 7.5 centimeter, 20 by 12 by 7.5 centimeter, 10 by 22 by 7.5 centimeter, 10 by 10 by 7.5 centimeter. Delivery हुन साथ युटेरस कति मेजर गर्छ?
म्याम, बी नम्बरको।
बी नम्बर है, 20 into 12 into 7.5 centimeter. यो पनि सोधिरहेको क्वेसनमा पर्छ, यो पनि याद गर्ने है, कण्ठ पार्ने है। अर्डर अफ लोकिया कस्तो हुन्छ? Offensive smell, fishy smell, offensive fishy smell, no odour.
Offensive हुन्छ ma'am.
Offensive smell.
Offensive fishy smell हुन्छ है odour of lochia. Fishy smell पनि त आउँछ नि त अर्डर अफ लोकियामा, offensive fishy smell. What is the primary aim of neonatal resuscitation? To maintain breathing, to retain color, to induce spontaneous cry, to restore heart rate.
E. To maintain breathing.
Resuscitation है, mainly resuscitation भनेको to maintain breathing. Primary aim of neonatal resuscitation. Primary aim भनेको breathing maintain गर्नलाई हो। Which of the following is not a component of Apgar scoring in newborn? Heart rate, muscle tone, respiratory effort, body temperature.
Body temperature.
Body temperature.
Body temperature है। हार्ट रेट पनि हामीले हेर्छ, मसल टोनमा एक्टिभिटिजहरू हामीले हेर्छ, फ्लेक्सनहरू हेर्छ होइन, फ्लेक्स छ कि छैन भनेर, रेस्पिरेटरी इफोर्ट पनि हामीले हेर्छ, तर बडी टेम्परेचर हामीले मेजर गर्दैन होइन अपगार स्कोरमा। Pressure edema on scalp occurring during birth is के हो? Cephalohematoma, caput succedaneum, moulding, none of the above.
Ma'am, B को हुन्छ, क्यापुट सक्सेडम।
सजिलो छ है, क्यापुट सक्सिडेनम। यो पनि इम्पोर्टेन्ट क्वेसन हो। Pressure edema on scalp occurring during birth, caput succedaneum. Hyperemesis gravidarum is a condition that leads to के हो? Vomiting occurs in morning only, vomiting occurs in evening only, vomiting first 3 months continuously अनि incapacitate the mother in day to day activities due to vomiting.
Ma'am डीको हुन्छ।
डीको incapacitate the mother in day to day.
Correct है। Hyperemesis gravidarum भनेको भमिट भएको भए भएको भए गर्छ, जसले गर्दाखेरि मदरले डे टु डे एक्टिभिटिजहरू पनि गर्न नसक्ने अवस्था हुन्छ है। हाइपरिमिसिस ग्राभिडेरम भनेको गुड है, करेक्ट छ। Hyperemesis gravidarum occurs mainly due to rise in HCG level, lowering of HCG level, raise in estrogen level, both estrogen and HCG.
Rise in HCG level.
Ma'am एको।
ए को।
Correct है, rise in HCG level, HCG level increase भइसकेपछि हाइपरिमिसिस ग्राभिडेरम हुन्छ। ल अब यसको यति नै थियो है, हाम्रो यो मिडवाइफरी योहरू सक्यो। अब तपाईँहरूले जुन इम्युनिटीको मलाई भन्नुभएको थियो नि होइन, इम्युनिटीको सर रिभाइज गरिदिनु भनेर है, इम्युनिटीको हामी पढ्छौँ ल अब। ल फर्स्टमा इम्युनिटी भन्ने बित्तिकै त बुझिहाल्छ होइन। सो इम्युनिटी भनेको के हो
Fight against pathogenic organism.
है? Fight against pathogenic organisms, pathogens, allergy sorry एन्टिजेन्सहरूसँग fight गर्नु भनेको चाहिँ इम्युनिटी होइन। सो बडीको इम्युनिटी हुन्छ। अब इम्युनिटीमा हामीले मेन याद राख्नुपर्ने भनेको पाँचवटा इम्युनोग्लोबिन्सहरू है, 5 types of immunoglobulins. So 5 type of इम्युनोग्लोबिन्समा चाहिँ आइजिए, आइजिडी, आइजिई, आइजिजी र आइजिएम पर्छ है। इम्युनोग्लोबिन ए भनेको जुन हाम्रो म्युकसहरूमा होइन, सलाइभा थुकहरूमा, अनि त्यसपछि भनेको टियर्स अनि ब्रेस्ट मिल्कहरूमा पाउने भनेको चाहिँ हाम्रो इम्युनोग्लोबिन ए हुन्छ है। Immunoglobulin A protects against pathogens. Immunoglobulin A, immunoglobulin एमा चाहिँ ए को चाहिँ हाम्रो सोधिराख्ने क्वेसन भनेको ब्रेस्ट मिल्कबाट हाम्रो कुन चाहिँ इम्युनिटी पाउँछ भन्ने कुरा सोधिरहेको हुन्छ। त्यसको एन्सर के हुन्छ?
आइजिए।
आइजिए, आइजिडी है। अब आइजिडी चाहिँ बिटा सेल रिसेप्टर, बी सेल्सहरू हुन्छ है। हाम्रो इम्युनिटीमा पनि हाम्रो इम्युनिटी पाउने भनेको बी सेल्स, टी सेल्सहरू हुन्छ। सो इम्युनोग्लोबिन डी भनेको चाहिँ हाम्रो बिटा सेलको चाहिँ बिटा सेलमा चाहिँ बिटा सेलबाट चाहिँ प्रड्युस हुन्छ इम्युनोग्लोबिन डी। त्यसले चाहिँ के गर्छ भन्दाखेरि जुन हाम्रो बेसोफिल्स, मास्ट सेल्सहरू भनेको यो सबै इम्युन एन्टिबडिजहरू नै हो है। बेसोफिल्स, मास्ट सेल्स भनेको यसलाई चाहिँ एक्टिभेट गरिदिन्छ इम्युनोग्लोबिन डीले। अनि त्यसपछि आइजिई छ। आइजिईमा चाहिँ प्रोटेक्ट अगेन्स्ट प्यारासाइटिक वर्म्सहरूसँग प्रोटेक्ट गर्छ। अनि यसको मेन भनेको कुनै पनि एलर्जिक रियाक्सन्स भयो है, एनाफाइलेक्टिक रियाक्सन, कुनै पनि एलर्जिक एनाफाइलेक्टिक एकदमै सिभियर रियाक्सन भयो भनेदेखि चाहिँ हाम्रो आइजिई सिक्रेट हुन्छ। आइजिईले चाहिँ इम्युनिटी दिन्छ है। एलर्जिक रियाक्सनमा हाम्रो आइजिई चाहिँ आइजिईले रेस्पोन्स गर्छ है। सो यो पनि सोधिरहेको क्वेसन हो, आइजी एनाफाइलेक्टिक रियाक्सनमा कुन चाहिँ इम्युनिटी हुन्छ भनेर है, कुन चाहिँ इम्युनिटी आउँछ भनेर। यसमा चाहिँ आइजिई। आइजिजीमा चाहिँ हाम्रो यो जुन प्लाज्मा सेल्सहरूबाट चाहिँ आइजिजी चाहिँ आउँछ होइन। सो अब आइजिजी चाहिँ प्लासेन्टाबाट क्रस गर्न सक्छ। सो मेनली हाम्रो ब्लड सिरमहरूमा पाउने ब्लड्सहरूमा है, ब्लडको सिरमहरूमा पाउने इम्युनिटी भनेको चाहिँ इम्युनोग्लोबिन भनेको आइजिजी है, इम्युनोग्लोबिन जी। अनि अब यसमा एमसिक्युमा सोधिराख्ने क्वेसन भनेको प्लासेन्टाबाट क्रस गर्न सक्ने इम्युनिटी कुन हो भनेर सोध्छ। कुन चाहिँ रहेछ प्लासेन्टाबाट क्रस गर्न सक्ने इम्युनिटी?
IgG.
IgG.
IgG है। अनि त्यसपछि अर्को छ आइजिएम। आइजिएम भनेको चाहिँ जुन beta may be attach to the surface of beta cell or secreted into the blood, beta सेलमा अट्याच हुन्छ या ब्लडमा सिक्रेट हुन्छ। यसले चाहिँ मेनली के गर्छ भन्दाखेरि अर्ली स्टेजेस अफ इम्युनिटी, कुनै पनि इन्फ्लामेटरी रियाक्सन भयो होइन, या प्याथोजेन्स आउने बित्तिकै चाहिँ हाम्रो सुरुमा इम्युनिटी प्रड्युस हुने भनेको चाहिँ हाम्रो आइजिएम है। आइजिएम सुरुमा कुनै अब प्याथोजेन्स आयो, एन्टिजेन आयो भनेदेखि सुरुमा हाम्रो रियाक्सन देखाउने भनेको आइजिएम है, अर्ली स्टेजेस अफ इम्युनिटी। यो भयो। अनि अर्को भनेको अब कम्पोनेन्ट्स है, कम्पोनेन्ट्स अफ इम्युनिटी सिस्टम। अब कम्पोनेन्ट्स अफ इम्युनिटीमा हाम्रो दुईवटा टाइप्सको हुन्छ, इनेट इम्युनिटी अनि त्यसपछि अर्को भनेको एक्वायर्ड इम्युनिटी भनेर हुन्छ। इनेट इम्युनिटी भनेको चाहिँ हामीले इनबर्न नै है, भनेको हामीले जन्मिँदाखेरि नै लिएर आएको इम्युनिटी, जेनेटिक फ्याक्टर्सबाट लिएर आएको इम्युनिटी भनेको हाम्रो इनेट इम्युनिटी हुन्छ है, इनबर्न इम्युनिटी। र अब एक्वायर्ड नामले नै भनेको छ एक्वायर्ड। एक्वायर्ड इम्युनिटी भनेको चाहिँ हामीले पाउने, जन्मिसकेपछि हामीले पाउने एक्वायर्ड इम्युनिटी है, जन्मिसकेपछि पाउने इम्युनिटी भनेको चाहिँ एक्वायर्ड इम्युनिटी हुन्छ। इनेट इम्युनिटी भनेको इनबर्न इम्युनिटी भयो, हामीले जन्मिँदै लिएर आउने भयो। अनि त्यसपछि एक्वायर्ड इम्युनिटी भनेको चाहिँ हामी के हुन्छ, जन्मिसकेपछि लिएर आउने इम्युनिटी हुन्छ है। अब जन्मिसकेपछि हामीले इम्युनिटी कसरी पाउँछ भन्दाखेरि एउटा एक्टिभको थ्रुबाट, अर्को प्यासिभको थ्रुबाट पाउँछ है। एउटा एक्टिभ, एउटा प्यासिभ। अब एक्टिभ भनेको चाहिँ अन एन्टिबडिज भनेको चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभमा चाहिँ हाम्रो शरीरले नै एन्टिबडिज बनाउँछ है, जन्मिसकेपछिको कुरा है, यो इनेट होइन। एक्टिभमा चाहिँ अब हाम्रो शरीरले नै एन्टिबडिज बनाउँछ भनेदेखि प्यासिभमा चाहिँ हामीले रेडिमेड एन्टिबडिज भनेको अरूको शरीरमा बनेको एन्टिबडिज चाहिँ हामीले एउटाबाट बनेको एन्टिबडिज चाहिँ हामीले अर्को शरीरमा लगाउने भनेको चाहिँ रेडिमेड एन्टिबडिज। यहाँसम्म बुझेछ? एक्टिभ एन्टिबडिज भनेको हाम्रो आफ्नै शरीरमा बनाउने एन्टिबडिज भयो। प्यासिभ एन्टिबडिज भनेको चाहिँ रेडिमेड एन्टिबडिज भनेको चाहिँ एउटामा बनेको एन्टिबडिज चाहिँ अर्कोमा जानु भनेको चाहिँ या अर्कोमा दिनु भनेको चाहिँ प्यासिभ इम्युनिटी हो। यहाँसम्म केही कन्फ्युज
हो म्याम।
छैन है? एकदम ध्यान दिएर सुन्ने है, कन्फ्युज हुन्छ। अनि त्यसपछि अब एक्टिभमा पनि नेचुरल र आर्टिफिसियल भनेर छ, प्यासिभमा पनि नेचुरल र आर्टिफिसियल भनेर है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्टिभमा अब नेचुरल चाहिँ हामीलाई कसरी आउँछ भन्दाखेरि जस्तो कुनै पनि इन्फेक्सन हामीलाई भयो है, कुनै पनि इन्फेक्सन भइसकेपछि त्यसको अगेन्स्टमा अब इन्फेक्सन हुनु भनेको एन्टिजेन आउनु हो नि त। एन्टिजेन आइसकेपछि हाम्रो शरीरले के गर्छ, एन्टिबडी फर्म गर्छ होइन। एन्टिजेन आइसकेपछि शरीरले एन्टिबडी बनाउँछ। अब त्यो एन्टिबडी बनाउनु भनेको अब के भयो त, अब त्यसमा चाहिँ अब जस्तो के हुन्छ भन्दाखेरि नेचुरलमा जस्तो एउटा इन्फेक्सियस एन्ड जस्तो हामीलाई मिजल्स भयो है, मिजल्स भयो, मिजल्स भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो मिजल्सको अगेन्स्टमा हाम्रो शरीरले चाहिँ एन्टिबडी बनाइदिन्छ है, एन्टिबडी बनाइदिन्छ। अनि त्यसपछि अब एन्टिबडी बनाइसकेपछि चाहिँ अब फेरि हामीलाई अर्कोचोटि मिजल्स चाहिँ लाग्दैन है। यो चाहिँ हाम्रो नेचुरल एक्टिभ इम्युनिटी भयो है, नेचुरल एक्टिभ इम्युनिटी। किनभने हामीले के भयो त, हामीलाई एन्टिजेन आयो अनि हामी नेचुरल्ली हाम्रो बडीले नेचुरल्ली नै एन्टिबडी बनायो हो। कन्फ्युज छ यसमा?
छैन म्याम।
छैन है। नेचुरल्ली हाम्रो बडीले एन्टिबडी बनाएको छ नि त होइन। सो यो भयो हाम्रो नेचुरल एक्टिभ इम्युनिटी। अब आर्टिफिसियल एक्टिभ इम्युनिटीमा चाहिँ फेरि के हुन्छ भन्दाखेरि भ्याक्सिनेसन है। जस्तो हामीले बच्चा जन्मिने बित्तिकै के गर्छ, बिसिजी भ्याक्सिनहरू लगाइन्छ, डिपिटी पेन्टाभ्यालेन्टहरू लगाइन्छ, जुन हामीले डिफ्रेन्ट भ्याक्सिन्सहरू लगाइन्छ नि, त्यो भनेको चाहिँ अब आर्टिफिसियल है इम्युनाइजेसन, जुन भ्याक्सिनेसन लगाइन्छ। अब त्यो भ्याक्सिनेसन लगाउँदाखेरि हामीले के गर्छ, इन्जेक्ट गरिदिन्छ होइन। अब इन्जेक्ट गरिसकेपछि त त्यो त आर्टिफिसियल भयो नि त। हामीले इन्जेक्ट गरिसकेपछि बल्ल हाम्रो शरीरले एन्टिबडी बनाउँछ। जस्तो अब के हुने भयो त, हामीले भ्याक्सिन लगाइदियो होइन, भ्याक्सिन लगाउँदाखेरि तपाईँहरूलाई थाहा छ भ्याक्सिनमा अब जस्तो लाइभ पनि हुनसक्छ होइन, live attenuated vaccine, killed vaccine हुन्छ होइन। सो त्यसमा चाहिँ के त्यो भनेको के हो त भन्दाखेरि लाइभ अब ब्याक्टेरिया छ या भाइरस छ होइन, ल लाइभ भाइरसै हालिदिएको छ लाइभ एटेन्युएटेडमा, तर त्यो भाइरसले हार्म गराउने चिज चाहिँ फेरि सबै निकालिसकेको छ है। ब्याक्टेरिया चाहिँ पसाइदिएको छ हाम्रो शरीरमा थ्रु भ्याक्सिनेसन, ब्याक्टेरिया पसाइदिएको छ, तर त्यो ब्याक्टेरियाले गर्ने इफेक्ट चाहिँ फेरि सबै हटाइसकेको छ भनेको चाहिँ हाम्रो। अनि त्यसपछि अब त्यो ब्याक्टेरिया हाम्रो शरीरमा पसिसकेपछि त के हुन्छ, एन्टिबडी बनाउँछ नि त हाम्रो शरीरले, कि होइन, एन्टिबडी बनाउँछ। अनि त्यसपछि अब त्यो भनेको चाहिँ त्यसरी एन्टिबडी हाम्रो बडीमा आफै एन्टिबडी प्रड्युस हुन्छ है। सो अब त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब आर्टिफिसियल्ली भ्याक्सिन लगाइदियो, अनि त्यसपछि भ्याक्सिन लगाइदिइसकेपछि हाम्रो बडीले एन्टिबडी बनायो भनेको चाहिँ आर्टिफिसियल एक्टिभ इम्युनिटी हो। नेचुरलमा चाहिँ हामीलाई कुनै पनि अब इन्फेक्सन भयो, इन्फेक्सन भइसकेपछि चाहिँ हाम्रो शरीरले एन्टिबडी बनायो भनेदेखि चाहिँ हाम्रो नेचुरल एक्टिभ इम्युनिटी भयो होइन। अनि आर्टिफिसियल एक्टिभ इम्युनिटीमा चाहिँ हामीले भ्याक्सिनेसन लगाइसकेपछि चाहिँ अब किल्ड भाइरस या लाइभ एटेन्युएटेड भाइरस इन्जेक्ट गरेको हुन्छ नि त, भ्याक्सिन लगाइएको हुन्छ नि त, त्यसको अगेन्स्टमा हाम्रो शरीरले एन्टिबडी बनाउँछ। सो त्यसलाई चाहिँ हामीले आर्टिफिसियल एक्टिभ इम्युनिटी भनेर भनिन्छ। कन्फ्युज छ यहाँसम्म?
हो म्याम।
छैन है। ल यो भयो। अब प्यासिभ भनेको चाहिँ रेडिमेड एन्टिबडिज भयो होइन। सो रेडिमेड एन्टिबडिज भनेको, प्यासिभ भनेको जहिले पनि अर्काको शरीरबाट बनेको एन्टिबडिज चाहिँ अर्को मान्छेलाई लगाइदिने, एउटामा बनेको एन्टिबडिज अर्को शरीरमा लगाइदिने भनेको प्यासिभ एन्टिबडिज भयो। अब प्यासिभमा पनि नेचुरल र आर्टिफिसियल छ भनेर होइन। अब नेचुरलमा चाहिँ म्याटर्नल एन्टिबडी जस्तो जुन अब इम्युनोग्लोबिन, अब नेचुरलमा भन्दाखेरि चाहिँ जुन म्याटर्नल एन्टिबडिज भनेको चाहिँ जस्तो हामीले भन्यौँ नि इम्युनोग्लोबिन ए होइन, ब्रेस्ट मिल्कबाट चाहिँ हामीले इम्युनोग्लोबिन ए पाउँछ भनेर। अब त्यो ब्रेस्ट मिल्क त मदरको हो नि त, मदरकोमै हुन्छ होइन इम्युनोग्लोबिन ए। जुन ब्रेस्ट मिल्क हुन्छ त्यो त मदरकोमा बनेको हुन्छ इम्युनोग्लोबिन ए। अनि त्यसपछि बेबीले ब्रेस्ट फिडिङ गरिसकेपछि बल्ल मिल्क खाइसकेपछि इम्युनिटी पाउँछ नि त, इम्युनोग्लोबिन ए बल्ल बेबीले पाउँछ नि त होइन। त्यो भनेको चाहिँ हाम्रो नेचुरल प्यासिभ इम्युनिटी हो, नेचुरल्ली पायो है, ब्रेस्ट फिडिङ गर्दाखेरि उनले नेचुरल्ली पायो म्याटर्नल एन्टिबडी है। मदरकोमा बनेको इम्युनोग्लोबिन ए थियो जुन मिल्कमा, ब्रेस्ट मिल्कमा, अब त्यो इम्युनोग्लोबिन ए चाहिँ मदरकोमा बनेको जुन थियो त्यो चाहिँ अब के भयो त बेबीकोमा आयो। तर कसरी? ब्रेस्ट फिडिङ गर्दाखेरि होइन, ब्रेस्ट फिडिङ गर्दाखेरि आयो, नेचुरल्ली आयो। त्यो भनेको चाहिँ नेचुरल प्यासिभ इम्युनिटी भयो भनेदेखि। प्यासिभ आर्टिफिसियल इम्युनिटी भनेको चाहिँ के हो भन्दाखेरि अब जस्तो मैले तपाईँहरूलाई भनेको थिएँ आरएच नेगेटिभ मदरहरूकोमा होइन, अब आरएच नेगेटिभ मदरकोमा हामीले एन्टिडी इन्जेक्सन एन्टिडी दिइन्छ 28 विकमा, फेरि डेलिभरी भइसकेको 72 आवर्समा फेरि हामीले दिन्छ एन्टिडी या रोग्याम होइन, रोग्याम भ्याक्सिन हामीले लगाइन्छ भनेको चाहिँ त्यो चाहिँ अब के भयो भन्दाखेरि एउटा आरएच नेगेटिभ मदरमा त्यो एन्टिबडी फर्म भइसकेको हुन्छ होइन। त्यो फर्म भइसकेको पछि उसको त्यहाँबाट इन्जेक्ट गरेर जुन हाम्रो निकालिन्छ है एन्टिबडिजहरू, अनि त्यसपछि त्यो एन्टिबडिज निकालेको चाहिँ एउटा मदरबाट निकालेको अर्को आरएच नेगेटिभ मदरलाई चाहिँ हामीले लगाइन्छ एन्टिडी भ्याक्सिन होइन, इन्जेक्सन एन्टिडी या रोग्याम भनेर भन्छ। सो त्यो चाहिँ अब आर्टिफिसियल प्यासिभ इम्युनिटीमा पर्छ है, आर्टिफिसियल प्यासिभ इम्युनिटी एउटा शरीरबाट अर्को शरीरमा गयो तर आर्टिफिसियली भनेको हामीले इन्जेक्सन लगाएर बल्ल भयो नि त, आर्टिफिसियली, नेचुरल्ली त होइन नि त होइन, सो आर्टिफिसियली भयो। सो त्यसलाई चाहिँ हामीले आर्टिफिसियल प्यासिभ इम्युनिटी भनेर भन्छ। बुझ्यो?
Yes, ma'am.
ल कन्फ्युजन छ भने सोधिहाल्ने है। कन्फ्युजन कसैलाई?
No, ma'am.
अब क्लियर नै भयो होला है। अब हामी यसको एमसिक्युज डिल गर्छौँ अनि सकाउँछौँ ल। Ability of the body to recognize, destroy and eliminate antigen material foreign to its own is के हो?
इम्युनिटी हो म्याम।
Immunity.
सजिलो छ है, इम्युनिटी है। The type of immunity developed due to infection, clinical or subclinical cases, के भन्छ यसलाई? Natural active immunity, artificial active, natural passive, artificial passive immunity.
Natural active भन्छ ma'am.
Natural.
Natural active.
है, natural active immunity. Immunity acquired by the administration of vaccine.
Artificial active.
Artificial.
Artificial active ma'am.
Artificial active होइन। सो भ्याक्सिनबाट हामीले पाउने इम्युनिटी भनेको artificial active. Antibodies produced in one body when transferred to another induce protection against disease is a type of active immunity, passive immunity, natural immunity, artificial immunity.
Ma'am, artificial immunity.
Artificial.
Artificial.
अब त म पिट्छु, म भेटेँ भने पिट्छु।
Passive immunity.
Exam म आएर पिट्छु, यत्रो पढायो।
Passive. यत्तिकै हुन्छ।
Passive.
Passive immunity है, एउटा शरीरबाट बनेको अर्को शरीरमा ट्रान्सफर गर्नु भनेको के हो? Passive immunity. Natural र आर्टिफिसियल त्यसमा आउँदै आउँदैन। सुरुमा त एक्टिभ हो कि प्यासिभ हो नै थाहा पाउनु पर्यो है। यसमा तोकिएको छैन नि त आर्टिफिसियल र नेचुरल छुट्याउनको लागि त। यसमा जस्ट एक्टिभ इम्युनिटी हो कि प्यासिभ इम्युनिटी हो मात्रै सोध्या। Immunity produced in maternal body and transferred to baby through placenta or breast milk is natural passive, natural active, artificial passive, artificial active.
Natural passive ma'am.
ल, natural passive.
Passive.
अर्को, immunity which is developed into human and then injected into other person is artificial passive, natural passive, artificial active, natural active.
Artificial passive.
खै अरूहरूको एन्सर खै?
त्यही नै हो म्याम, आर्टिफिसियल प्यासिभ।
है, आर्टिफिसियल प्यासिभ, किनभने एउटा वुमेनमा, एउटा ह्युमन बिङमा बनेर अर्कोमा इन्जेक्ट गरेको छ नि त होइन। Immunoglobulin rapidly formed on exposure to antigen is के हो? IgG, IgA, IgE, IgM.
IgM.
IgE हो म्याम। अघि इमा एनाफाइल्याक्टिक रियाक्सनसँग गर्ने अनि
Anaphylactic reaction चाहिँ IgE हो। कुनै पनि एन्टिजेन सुरुमा कुन इम्युनोग्लोबिन आउँछ भने?
त्यसो भए IgG.
IgG आउँछ म्याम त्यसो भने।
कहिले भने मैले IgG भने?
IgM.
होइन, IgM फर्स्टमा एन्टिजेन प्याथोजेन आउने बित्तिकै सुरुमा हाम्रो इम्युनोग्लोबिन कुन आउँछ भनेको थिएँ? IgM. Immunoglobulin rapidly formed on exposure to antigen. Antigen expose हुने बित्तिकै हाम्रो शरीरले सुरुमा बनाउने इम्युनोग्लोबिन भनेको IgM हो है, नझुक्किने। Immunoglobulin found in body secretions like saliva, milk, colostrums, etc. is
IgA ma'am.
A.
IgA.
सजिलो छ IgA. Immunoglobulin responsible for immediate allergic anaphylactic reaction is
I
त्यो चाहिँ
I
IgE.
ई हुन्छ म्याम यो चाहिँ।
बल्ल है। सो एलर्जिक, एलर्जी भन्ने बित्तिकै ईबाट सम्झिने है, एलर्जिक।
अनि एन्टिजिन भन्ने बित्तिकै एम भन्ने।
म्याम, त्यो
एन्टिजेन प्याथोजेन आउने बित्तिकै सुरुमा बडी रियाक्सन कसले गर्छ भन्दाखेरि म आउँछु म आउँछु भन्ने जस्तो सम्झिने अनि आइजिएम।
एम म आउँछु म आउँछु।
अर्को है, अब level of resistance of a community or group of people to a particular disease is के immunity? Herd immunity, active immunity, passive immunity, none of the above. So यो पनि क्वेसन सोधिरहेको है, हर्ड इम्युनिटी है।
Herd immunity.
Herd immunity एउटा कुनै पनि कम्युनिटीमा होइन या ग्रुप अफ पिपुलमा चाहिँ एउटा पर्टिकुलर एउटा डिजिजबाट चाहिँ डिजिज लाग्दैन होइन, रेसिस्टेन्स भइसकेको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ हर्ड इम्युनिटी भन्छ। जस्तो हामीले अहिले पोलियो इराडिकेट भइसकेको छ होइन, पोलियो स्मल पक्स इराडिकेट भएको छ होइन नेपालमा, वर्ल्ड वाइडै भनौँ त होइन। सो अब नेपालमा चाहिँ हाम्रो इराडिकेट भइसकेको छ पोलियो स्मल पक्सहरू। त्यो पनि पोलियो खै कहाँ एउटा चाहिँ भेटेको थियो भन्ने सुनेको थिएँ, तर हाम्रो इराडिकेसन भइसकेको चाहिँ हाम्रो पोलियो स्मल पक्स थियो जुन त्यो चाहिँ अब जुन छ नि अब एउटा कम्युनिटीमा त्यो डिजिज फेरि नलाग्ने त्यो रेसिस्टेन्स भइसकेको छ है, त्यसलाई चाहिँ हामीले हर्ड इम्युनिटी भनेर भन्छौँ। All are true for passive immunity except body does not prepare its own antibodies, it is rapidly established, it is for short period, less expensive than active immunization.
Ma'am rapidly establish. Ma'am बीको हुन्छ।
Body does not.
D हुन्छ। D. True for passive immunity. True चाहिँ कुन चाहिँ हो? ट्रु सबै हो तर एउटा होइन भनेर भनेको छ है।
A.
सो ट्रु हाम्रो body does not prepare its own antibodies, यो ट्रु हो। प्यासिभ इम्युनिटीमा हाम्रो आफ्नै बडीले बनाउँदैन है, हो
हो म्याम।
एक्टिभ बनाउँछ होइन। एक्टिभमा चाहिँ हाम्रो ओन एन्टिबडिज बनाउँछ, तर प्यासिभमा हाम्रो शरीरले नै एन्टिबडिज बनाउँदैन, हामीले अर्को शरीरमा बनेको एन्टिबडिज हामीले रिसिभ गर्ने हो होइन। अनि त्यसपछि अब ऱ्यापिडली इस्टाब्लिस हुन्छ, जस्तो हामीले एन्टिडीहरू दियो, अनि त्यसपछि भनेको के भन्छ रोग्याम होइन, एन्टिडी भ्याक्सिन रोग्याम हामीले दियो भनेदेखि ऱ्यापिडली काम गरिहाल्छ। अनि त्यसपछि अर्को भनेको जस्तो आइजिए हामीले पाउँछौँ होइन, इम्युनिटी पाउँछौँ, त्यो पनि हाम्रो ऱ्यापिडली इस्टाब्लिस भइहाल्छ। अनि तर यो सर्ट पिरियड अफ टाइमलाई मात्रै हुन्छ होइन। जस्तो आइजिए इम्युनोग्लोबिन ए जुन चाहिँ हाम्रो 3 मन्थसम्म काम गर्छ होइन, त्यसपछि अब हाम्रो शरीरले नै जुन बेबीको शरीरले नै फेरि आफ्नो इम्युनिटी आफै बनाउनु पर्ने हुन्छ, यो सर्ट पिरियड अफ टाइमलाई हुन्छ यो प्यासिभ इम्युनिटी। अब रोग्याम पनि सर्ट पिरियड अफ टाइमलाई हुन्छ, फेरि अर्कोचोटि डेलिभर गर्यो भने फेरि हाम्रो रोग्यामहरू दिनुपर्ने त्यस्तो अवस्था त्यस्तो हुन्छ है। सो सर्ट पिरियड अफ टाइमलाई हुने भनेको प्यासिभ इम्युनिटी हुन्छ। तर अब less expensive than active immunization त हुँदैन। अब जस्तो एक्टिभ इम्युनाइजेसन भनेको अब नेचुरलमा त नेचुरली आइहाल्यो होइन, आर्टिफिसियलमा जुन हामीले भ्याक्सिनेसनहरू पाउँछ त्यो फ्री अफ कस्ट हुन्छ भ्याक्सिन पाउने भनेको त थाहा छ सबैलाई होइन। अब यो जुन प्यासिभ इम्युनिटी छ, प्यासिभ इम्युनिटी अब नेचुरल त अब छुट्टै कुरा भइहाल्यो, आर्टिफिसियल भनेको चाहिँ जस्तो रोग्यामहरू एन्टिडी भ्याक्सिन त हामीले किन्न पर्छ नि त होइन, त्यो चाहिँ हाम्रो के भयो एक्टिभ इम्युनिटी भन्दा
म्याम
है। ल अर्को अब immunoglobulin that crosses placenta is
IgG.
I
सीको हुन्छ ma'am.
यो सजिलो त आइजिजी।
Thank you
welcome.
तपाईँहरूको यो पोर्सन पनि होइन, अब चाहिँ तपाईँहरूले आफै पढ्नुपर्ने हुन्छ।
म्याम. यतिले सबै कभर हुन्छ ओबिजी?
अलमोस्ट सबै नै कभर भइसकेको छ नि त, एबिसी न्युबर्न अनि अझ फ्यामिली प्लानिङ पनि इन्क्लुड भएको छ। अब अझै हेर्नु चाहिँ पर्छ। अब
म्याम त्यो एउटा ऊ भनिदिनुहुन्छ मलाई एउटा
के को?
त्यो पेल्भिक ग्रिप भनेको त्यो टाइपहरू छ नि त्यो ऊहरूको के पेल्भिक ग्रिप पौली ग्रिप भन्ने छ नि,
मैले त्यो पढाइसकेको थिएँ त।
मैले बिर्सेँ क्या म्याम, कसैलाई आउँछ भने भनिदिँदा
ल एकछिन, कुन चाहिँ माथि हो त्यो?
तपाईँले पढाएको अलि याद हुन्छ क्या म्याम?
मैले त क्लास मिस गरेँ होला।
एकैछिन है, कुन चाहिँ क्लासमा पढाएको थिएँ पलिक पेल्भिक?
सोध्छ नि है म्याम त्यहाँबाट।
आउँछ पलिक पेल्भिक।
मैले फेरि गुगलमा हेरेर आफै पढ्नु खोजेको पनि मैले पढ्नै सकिनँ। Pelvic grip, fundal grip, Pawlik grip र ल्याटरल ग्रिप चारवटा रहेछ।
एकैछिन है, ल यसमा छ है, पाल्पेसन भनेर पनि भन्छ, ग्रिप भनेर पनि भन्छ है। सो यो
पाल्पेसन।
फन्डल पाल्पेसन या फन्डल ग्रिप भनेर पनि भन्छ, ल्याटरल पाल्पेसन या ल्याटरल ग्रिप भनेर पनि भन्छ, पलिक्स पाल्पेसन या ग्रिप भनेर पनि भन्छ, पेल्भिक पाल्पेसन या ग्रिप भनेर पनि भन्छ है। सो त्यसमा नझुक्किने। अनि त्यसपछि यसमा मेन थाहा पाउनु पर्ने भनेको जस्तो फन्डल पाल्पेसन भनेको हामीले यो जुन फन्डसको भागमा पाल्पेट गर्ने भनेको फन्डल पाल्पेसन हो है। फन्डस, युटेरसको फन्डस पार्टमा हामीले पाल्पेट गर्ने, एब्डोमिनबाट बाहिरबाट पाल्पेट गरिन्छ होइन। सो यो फन्डल ग्रिप या फन्डल पाल्पेसन भनेर भयो। अनि ल्याटरल पाल्पेसन भनेको चाहिँ साइड साइडमा पाल्पेट गर्नु भनेको ल्याटरल पाल्पेसन है, यो साइडमा यसरी ल्याटरल्ली। अनि त्यसपछि अर्को भनेको पलिक्स पाल्पेसन। सो पलिक्स पाल्पेसन भनेको चाहिँ यो थम जुन छ, थम र हाम्रो जुन चारवटा फिङ्गर छ त्यसले चाहिँ हामीले यसरी ग्रिप गऱ्यो भनेदेखि यसरी है राख्यो भने त्यसलाई हामीले पलिक्स पाल्पेसन भनेर भनिन्छ। भनेदेखि पेल्भिक पाल्पेसन भनेको चाहिँ मदरको फुटतिर फर्केर है, मदरको फुटतिर फर्केर हामीले इक्जामिनेसन गर्ने, यसरी दुईवटा ह्यान्डले इक्जामिनेसन गर्ने भनेको चाहिँ हाम्रो पेल्भिक पाल्पेसन हुन्छ। अनि अर्को भनेको अब यसमा मेन कुरा थाहा पाउनु पर्ने भनेको फन्डल पाल्पेसन या फन्डल ग्रिप, ग्रिप यसलाई नै भन्छ है, नझुकिने, पाल्पेसन र ग्रिप यसलाई नै भन्छ। सो फन्डल ग्रिप या पाल्पेसनले चाहिँ हाम्रो के थाहा पाउँछ भन्दाखेरि फिटल लाई र प्रेजेन्टेसन के छ भनेर थाहा पाउँछ है। सो फिटल अब लन्जिट्युडनली बसेको छ कि होइन या ट्रान्सभर्सली यसरी बसेको छ, लाई थाहा पाउनको लागि अनि प्रेजेन्टेसन थाहा पाउनको लागि भनेको भर्टेक्स प्रेजेन्टेसन छ, तल्लोपट्टि टाउको छ कि तलपट्टि ब्रिज छ होइन या सोल्डर छ भनेर थाहा पाउनको लागि। सो फन्डल पाल्पेसन भनेको चाहिँ हामीले फिटलको लाई र प्रेजेन्टेसन हेर्नको लागि चाहिँ फन्डल ग्रिप या फन्डल पाल्पेसन गरिन्छ है। सो अब यसमा चाहिँ हामीले कसरी थाहा पाउँछ भन्दाखेरि फन्डस यो माथिपट्टिको भागमा हामीले पाल्पेट गरिन्छ है। सो माथिपट्टिको भागमा हामीले पाल्पेट गर्दाखेरि, सो यो पाल्पेट गर्दाखेरि चाहिँ अब हामीले यहाँ नरम गिलित गिलित खालको फिल गर्यो भनेदेखि चाहिँ माथिपट्टि चाहिँ बेबीको बटक्स रहेछ भन्ने बुझिन्छ होइन, अनि लन्जिट्युडनल्ली बसेको छ भन्ने थाहा हुन्छ। अनि त्यसपछि भनेको अब जस्तो यो फिट्सहरू यो हातहरू फिल भयो भनेदेखि चाहिँ बेबी ट्रान्सभर्सली बसेको छ भन्ने थाहा हुन्छ है फन्डसमा। अनि त्यसपछि अर्को भनेको अब जस्तो बेबीको अब यहाँ हार्ड पार्ट फिल भयो भनेदेखि चाहिँ बच्चाको टाउको चाहिँ माथि बसेको छ, उल्टो बसेको छ, ब्रिज प्रेजेन्टेसन छ भनेर चाहिँ हामीले थाहा पाउन सक्छ है। सो माथि फन्डसमा हामीले, फन्डस भनेको यो एरिया भयो होइन युटेरसको, सो माथिपट्टिको भागमा हामीले पाल्पेट गर्नु भनेको फन्डल पाल्पेसन या फन्डल ग्रिप हुन्छ। यसमा थाहा पाउनु पर्ने भनेको हामीले फिटल लाई र प्रेजेन्टेसन डायग्नोज गर्नको लागि हो। अनि ल्याटरल पाल्पेसन या ल्याटरल ग्रिप भनेर भनिन्छ। हामीले चाहिँ यो साइड साइडमा पाल्पेट गरिन्छ है, एउटा हातले सपोर्ट दिन्छ, यतापट्टि लेफ्ट ह्यान्डले सपोर्ट दिन्छ, राइट ह्यान्डले हामीले अब पाल्पेट गरिन्छ, फेरि राइट ह्यान्डकोमा सपोर्ट गरिन्छ, लेफ्ट ह्यान्डकोमा पाल्पेट गरिन्छ। यो दुईवटा ल्याटरल साइडमा चाहिँ बच्चाको कुन भाग छ भनेर थाहा पाउनको लागि होइन। जस्तो अब यहाँपट्टि साइडमा हामीले पाल्पेट गर्दै गरिरहेको छौँ भनेदेखि सिधा स्पाइन खालको थाहा पायो भनेदेखि चाहिँ बच्चाको स्पाइन चाहिँ यतापट्टि रहेछ। अनि यतापट्टि हामीले अब पाल्पेट गर्दाखेरि चाहिँ बच्चाको एक्सट्रिमिटिजहरू यतापट्टि रहेछ, सो बच्चा चाहिँ यतापट्टि फर्केर बसेको रहेछ भन्ने हामीलाई थाहा हुन्छ। सो बच्चाको अब पोजिसन अफ the foetus होइन, अब एलओए हो कि आरओए होइन, लेफ्ट अक्सिपुट एन्टेरियरमा बसेको छ कि राइट अक्सिपुट एन्टेरियर बसेको छ भन्ने थाहा हुन्छ। पोजिसन है, बच्चाको पोजिसन थाहा हुन्छ। यो कन्ठ पार्नुपर्छ है तपाईँहरूले, यो ल्याटरल पाल्पेसनमा के हेर्छ भनेर। सो पोजिसन थाहा पाउँछ अनि अर्को लाई थाहा है, लन्जिट्युडनल बसेको छ कि ट्रान्सभर्सली बसेको छ भन्ने चाहिँ डिटरमाइन गर्छ ल्याटरल पाल्पेसनले। यो कन्ठ पार्नु है। पेल्भिक पाल्पेसन, अब पेल्भिक पाल्पेसन चाहिँ हामीले फर्स्ट पेल्भिक ग्रिप पनि भनेर भनिन्छ। सो यो पेल्भिक पाल्पेसन जुन छ त्यो चाहिँ हामीले फिटसको प्रेजेन्टेसन र इङ्गेजमेन्ट हेर्नको लागि होइन। सो बच्चा अब सिफालिक प्रेजेन्टेसन छ कि भर्टेक्स प्रेजेन्टेसन छ कि ब्रिज प्रेजेन्टेसन छ होइन। सो त्यो हामीले थाहा पाउँछ फिटसको प्रेजेन्टेसनमा। बच्चाको तलपट्टिको भागमा चाहिँ हाम्रो पेल्भिक पाल्पेसन कसरी गर्छ, पेल्भिक पाल्पेसन यो डी है, यसरी बच्चाको आमाको फुटतिर फर्केर दुईटा औँला दुईटा ह्यान्डले चाहिँ यसरी फिल गर्छ है। सो यो भयो पेल्भिक पाल्पेसन। पेल्भिक पाल्पेसनमा हामीले फिटसको प्रेजेन्टेसन तलपट्टि हाम्रो टाउको छ कि ब्रिज छ भनेर हेर्नको लागि, अनि त्यसपछि इङ्गेजमेन्ट हेर्नको लागि है। यो पेल्भिक ब्रिम जुन छ, पेल्भिक ब्रिम भन्दा यो जुन फिटसको प्रेजेन्टिङ पार्ट छ त्यो तल झरिसक्यो कि झरिसकेन भनेर थाहा पाउनको लागि होइन। सो अब दुईटा हातले अघि जुन हामीले पेल्भिक ग्रिप हेरेको थियो नि, यो दुईटा हातले यसरी हेर्छ होइन। सो दुईटा हातले हेर्छ अनि त्यसपछि हल्लाउँछ, मदरलाई चाहिँ खुट्टा खुम्चाउनु लाउँछ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि यसरी फिटसको हेडलाई यसरी यताउति हल्लाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बच्चाको यदि टाउको हल्लियो भनेदेखि इङ्गेजमेन्ट भएको छैन भन्ने बुझिन्छ। यदि बच्चाको टाउको हल्लेको छैन, स्टिफ छ भनेदेखि चाहिँ बच्चा तल झरिसक्यो होइन, इङ्गेजमेन्ट भइसक्यो भन्ने चाहिँ बुझिन्छ। यो पेल्भिक पाल्पेसनबाट हुन्छ है। पेल्भिक पाल्पेसनबाट हामीले हेर्ने भनेको प्रेजेन्टेसन अनि engagement of fetal presenting part into pelvis, कन्ठ पार्ने है, यो के के डिटरमाइन गर्छ भन्ने कुरा। अनि त्यसपछि पलिक्स ग्रिप। पलिक्स ग्रिप भनेको हाम्रो थम र अरू चारवटा फिङ्गरले ठ्याक्क यस्तो प बनाएर हल्लाएर हेर्छ। यसले चाहिँ के थाहा पाउँछ भन्दाखेरि which part of the fetus occupies the lower pole and lies over the pelvic brim होइन। सो फिटसको कुन चाहिँ पार्ट तलपट्टिको जुन अब यो जस्तो अब यो भागमा अब जस्तो यो पेल्भिक ब्रिममा होइन, यो पेल्भिक ब्रिममा फिटसको कुन चाहिँ पार्ट छ भनेर थाहा पाउनको लागि होइन। अब साह्रो खालके फिल भयो भनेदेखि चाहिँ बच्चाको हेड रहेछ भन्ने बुझिन्छ। अनि यहाँ के भन्छ गिलित्त टाइपको रहेछ भनेदेखि बच्चाको बटक्स छ भन्ने बुझिन्छ है। सो फिटसको लोवर पोल अफ पेल्भिसमा चाहिँ या पेल्भिक ब्रिममा चाहिँ फिटसको कुन चाहिँ पार्ट छ भनेर डिटरमाइन गर्ने चाहिँ पलिक्स ग्रिप। बुझ्यो? ग्रिपको यही हो।
म्याम, पौलिक ग्रिप्स गर्दाखेरि चाहिँ कसरी गर्छ भन्नुभएको थियो?
पलिक्स ग्रिप गर्दाखेरि चाहिँ यसरी आमाको मुखपट्टि नै फर्केको हुन्छ यसमा होइन। यो तिनटैमा फ्रन्टल, ल्याटरल अनि त्यसपछि यो पलिक्समा चाहिँ आमाको मुखतिरै फर्केको हुन्छ। तर यो पेल्भिक भन्ने बित्तिकै तलपट्टि हुन्छ सम्झिने है, पेल्भिक भन्ने बित्तिकै तलपट्टि हुन्छ भन्ने सम्झिने। अनि जतातिर पेल्भिक हुन्छ त्यतातिर फर्केर चाहिँ हामीले गर्नुपर्छ भन्ने सम्झिने है। पेल्भिक चाहिँ मदरको फुटतिर फर्केर गर्नुपर्ने हुन्छ है। अनि त्यसपछि अब यो जुन पलिक्स ग्रिप छ, पलिक्स ग्रिप चाहिँ यसरी एउटा थम फिङ्गर यसरी अनि अर्को चारवटा फिङ्गर यसरी गरेर हामीले यसरी ग्रिप गर्छ, यसरी समाउँछ। अनि त्यसपछि समाएर यसरी हल्लाएर हेर्छ होइन। हल्लाएर हेर्दाखेरि अस्ति हामीले यता साह्रो फिल गर्यो, हेड छ भनेदेखि हामीले साह्रो फिल गर्छ, बटक छ भनेदेखि चाहिँ नरम फिल गर्छ पलिक्समा है। केही छ अरू यसमा?
छैन म्याम, thank you.
ल अब चाहिँ पढ्नुपर्ने हुन्छ तपाईँहरूले आफै। अब भोलि पर्सि त अब कतिजनाले ट्राभल पनि गर्नुपर्ने हुन्छ, त्यही भएर आजै मैले लगभग सकाइदिन खोजे हो होइन।
हजुर।
यति नै हो। अझ इम्युनिटी पनि भइहाल्यो, इम्युनिटी पढाउँछु भनेको। अब अल the best सबैजनालाई, राम्रोसँग इक्जाम दिनु, सबैजना पास भएको सुन्न पाऊँ।
Thank you ma'am.
ma'am, बिएससीलाई त क्वेसन पनि कति गाह्रो गाह्रो आएको थियो लास्ट टाइम पनि।
अब गाह्रो त आउँछ, गाह्रो त आउँछ, सेम हुन्छ यस्तो सेट ए सेट बीहरू भनेर दिन्छ, तर उल्टो पुल्टो मात्रै हुन्छ क्वेसनहरू है, सेम नै हुन्छ प्रायः। अब जस्तो 200वटा छ भनेदेखि एउटाको सेट एमा अब 1देखि 100सम्म एउटा हुन्छ भनेदेखि अर्को अब सेट बीकोमा चाहिँ 101देखि भएको क्वेसनहरू चाहिँ अर्को सेट एमा हुन्छ। सो त्यो के हुन्छ भन्दाखेरि 200मा एउटै सेम क्वेसन हुन्छ, तर ठ्याक्क अलिकति चेन्ज मात्रै गरिदिएको हुन्छ, यताउति मात्रै गरिदिएको हुन्छ। त्यही हुन्छ। अब पढ्नु चाहिँ पढेर जानु, क्वेसनहरू मजाले हेरेर जानु एकचोटि सर, र अब 2 दिन रिभाइज मात्रै गर्ने अब।
ए म्याम, एउटा क्वेसन थियो त्यो ma'am, sugar baby is also known as भनेर थियो होइन, अनि त्यसमा मरास्मस, कोसिवर्कर अनि बोथ र के थियो एउटा?
सुगर बेबी अप्सन के थियो?
अप्सन एकैछिन है म्याम।
सुगर बेबी नै भनेर थियो।
अँ म्याम, सुगर बेबी नै भन्दै थियो।
अनि त्यसपछि के थियो अप्सन?
मरास्मस, कोसिवर्कर अनि बोथ र पिइएम जस्तो लागेको थियो। म हेर्दैछु अप्सन कहाँ थियो क्वेसनै।
ल ठिकै छ, तपाईँहरूलाई नभए त्यस्तो कन्फ्युजनहरू भयो भने मिडवाइफरीहरूको बारेमा सोध्नु पऱ्यो भने मलाई भाइबर गर्नु नि त
अँ हुन्छ म्याम।
है।
हस्।
म नम्बर छोडिदिउँ यहाँ तपाईँहरूलाई।
अँ।
खै यो म्यासेज लेख्ने मिल्दैन यहाँ, टिप्नु नि त ल। खै यहाँ म्यासेज लेख्नु पनि छैन। 98023
म्याम, भन्नुहोस् त।
98023
9802।
3
हजुर।
12
12।
442।
Ma'am, 9802312442।
अँ है, ल मलाई केही confusion
Thank you ma'am.
Message गर्नु, म एज सुन एज पोसिबल भ्याउने बित्तिकै म तपाईँहरूलाई रिप्लाई गर्छु है।
हस् ma'am.
All the best सबैजनालाई, अनि भयो भने पनि पास भयो भनेर इन्फर्म गर्नु।
Thank you so much.
Thank you,
Thank you so much ma'am.
bye bye.
Bye bye.